सुभाष सर, स्वागत छ कार्यक्रममा।
तपाईँ अनि अर्थ सरकारको यो पोडकास्ट छ जुन बुलभरि सुभाष कार्यक्रम चलाउने सुरजजी अनि अर्थ सरकार टिमलाई धेरै धेरै धन्यवाद।
अब यो इन्डेक्समा चाहिँ बुल आयो, स्टकमा चाहिँ बुल आएन भनेर धेरै दर्शकले जिज्ञासा राख्नु भएको छ होइन?
हजुर।
यो बुल चाहिँ भनौँ न, यो बढोत्तरी चाहिँ केही स्टक एकदम बढ्दाखेरि मात्रै आयो, फन्डामेन्टल स्टकमा फेरि पनि बुल आएन, यो किन भइरहेको हो भन्ने खालको प्रश्न धेरैको छ। यहीँबाट सुरु गरौँ।
यो चाहिँ उहाँहरूले मिलाउनु भएन कि जस्तो लाग्छ। फन्डामेन्टल स्टकमै बुल आएको छ अहिले खास भने होइन, सुरु गरेको छ। अब सबै मान्छेलाई हामीले पहिला क्लियर बोलेका छौँ, यो बुल पुरानो बुल जस्तो छैन, सबै मान्छेले पैसा कमाउन सक्दैन होइन। हामीले बुलको अधिकांश बुल कटिसकेपछि अर्थात् पहिलाको प्रिभियस हाईलाई कटिसकेपछि अधिकांश कम्पनीले पर्फर्मेन्स देखेर बजार बढेको देखेका छौँ। तर यो पल्टको बुलमा त कैयौँ कम्पनीहरूले पुरानो हाई नतोड्न सक्छन्, त्यस्तो देख्न सकिन्छ यो पल्टक होइन। त्यसकारण मार्केटमा रिटर्न बेस्ड कम्पनीहरूले चाहिँ बुलमा भाग लिन्छन्, सहभागी लिन्छन् भन्ने मेरो अनुमान हो। र मोनिटरी पोलिसी जुन बनाएको छ, अब गाइडलाइनहरू हेरौँ, विशेष गरी बुल ल्याउने सङ्केत भनेको पोलिसी मेकरले नै हो, सरकारले नै हो। सरकार हो, सरकारभित्र भएको एउटा अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालयभित्र दुईवटा स्वायत्त निकाय छन्, एउटा राष्ट्र ब्याङ्क, अर्को सेवन। यो दुईवटा निकायले सङ्केत के गरेको छ भन्ने हो। यो सङ्केतले चाहिँ उहाँहरूले पहिला पहिला जङ्क कम्पनीमै हाम फाल्ने टाइपको थियो क्या होइन। भनेको त राम्रा कम्पनी र पैसा भएका मान्छेलाई चाहिँ भनेको मतलब स्विमर पौडी खेल्न जान्ने मान्छेलाई चाहिँ हातखुट्टा बाँधेर पौडी खेल भनिरहेको थियो। तर यो पल्ट त्यस्तो छैन, हातखुट्टा खुल्ला भएका छन् र बुल आउँदाखेरि फन्डामेन्टल स्टकले नै ल्याउनुपर्छ। त्यो चाहिँ एउटा अर्ग्यानिक देखिन्छ, अर्ग्यानिक बुल पनि देखिन्छ र त्यसलाई चाहिँ उसले दिन सक्ने रिटर्न उसको भेल्युले चाहिँ जस्टिफाई गर्नुपर्छ क्या, मार्केटलाई जस्टिफाई गरेरै लिएर जान्छ होइन। अब बुल आएन भने होइन, बुल आउनको सुरुवातमा छ। यो चाहिँ कस्तो भने उदाहरण चाहिँ अलिक नमिल्न सक्छ उदाहरणको रूपमा चाहिँ, तर कुनै न कुनै बेला नेपालमा जनयुद्ध चाहिँ थियो, जनयुद्ध थियो होइन। अधिकांश माओवादी सेनाहरू चाहिँ छापामारको रूपमा लिन्थे र उनीहरूको आफ्ना आफ्ना आधार इलाका थिए अनि काहीँ न गएर सुरक्षाकर्मीको ब्यारेक तोड्थे। आज पनि यस्तै हुन्छ बजारमा, बुझ्नु भएन? यो 3200लाई तोड्नलाई छापामारहरू रेडी छन्, यो चाहिँ ग्यारेन्टी हो होइन। उनीहरू लडाइँका लागि एकमुष्ट भएर ठक्क आउने, फर्र गरेर छरेर जाने, चट्ट आउने, यो बिन्दु देखिरहेको छौँ हामीले। यो अब 2800 3000 2800 3000मा चाहिँ हामी यो देख्छौँ होइन। यो चाहिँ आउँदै जाँदै आउँदै जाँदै गरेर 3200 तोडेपछि कैयौँ मान्छेले सेयर किन्न सक्दैन फेरि। जसरी 1800 1900मा बेच्ने मान्छे थियो होलान्, तपाईँ हामीलाई गाली गर्ने मान्छे थिए नि त 2000मा होइन, कहिले 2260 कट्थेन भन्ने मान्छे थिए, उनीहरूले सेयर किन्न सक्छ त भनेर सक्दैन नि त। हामीले बजारको हाम्रो उद्देश्य भनेको भुइँमा आयो बजार, छिट्टै आयो होइन, तर बजार फेरि पनि अप जान्छ। आज हामी डिप्रेसमा भयौँ होला, हाम्रा सम्पत्तिहरू गुम्यो होला, तर राम्रा कम्पनी होल्ड गर्ने क्षमता राख्ने मान्छेलाई चाहिँ रिटर्न चाहिँ दिन्छ भनेर हामीले सङ्केत गरेकै हौँ होइन। त्यो 1800 2000मा भएका मान्छेले 2000मा 2900मा सेयर किन्न नसक्न सक्छ। यो बजार एनी how 3200 brake गरेर लिएर जान्छ क्या। लाउला हामीले सोचेको टाइममा 15 दिन लाउला, 1 महिना लाउला, 3 महिना लाउला, 6 महिना लाउला। कुनै पैसा आज पनि 1 लाख रुपियाँ 6 महिना राखे पनि 3000भन्दा माथि चाहिँ आउँदैन क्या, 6 महिना राख्दा पनि एफडीको रेट होइन। तर त्यो 3000भन्दा बढी चाहिँ रिटर्न लिन सक्ने, डिभिडेन्ड लिन सक्ने ठाउँ पनि छ। त्यसलाई टु एबाट हेरौँ। एउटा एफडी राखेको पैसाले ब्याज मात्रै दियो, इन्ट्रेस्ट मात्रै जन्मायो, यहाँ चाहिँ क्यापिटल गेन पनि जन्माउन सक्ने अनि त्यसको लाभांश पनि जन्माउन सक्ने ठाउँहरू चाहिँ छन्। त्यसकारण मानिसहरूले चाहिँ यी सबै कुरा बुझेका चाहिँ छैनन्। मानिसहरूले पहिला जस्तो प्लेयरले कुन कम्पनी बढाइन्छ होइन, कुनमा कम्पनी कुन खेलिदिन्छन् भन्ने हिसाबका छन्।
यो इन्डेक्समा बुल आउँदाखेरि चाहिँ स्टकमा बुल नआउनुको कारण चाहिँ के हो? त्यो स्टक गलत परिदियो कि वा चाहिँ फेरि स्टक पनि कतिपय अवस्थामा फन्डामेन्टल स्टक हुँदाखेरि पनि यही प्रब्लम आयो भन्ने लगानीकर्ताको गुनासो पनि छ।
त्यसमा चाहिँ फेरि साइकोलोजी, इन्भेस्टरको साइकोलोजी पनि पर्छ क्या होइन। साइकोलोजी इफेक्टले पनि त्यत्तिकै काम गर्छ। र हाम्रो जुन बजारका चलायमान दिन सक्ने, जसलाई विश्वास गर्न सक्ने अनि रिटर्न पनि दिन सक्ने कम्पनी जसले नेप्सेलाई बोकेर जान्छ सक्दैन उसको डढेलामा भनेर हेर्ने भए वेटेज दिन सक्छ सक्दैन भन्ने हो। नेप्से मात्रै त्यसै बढ्नु भएन, अर्थतन्त्र पनि बढ्नु पर्यो, देशको जिडिपी पनि बढ्नु पर्यो। जिडिपी बढ्ने, अर्थतन्त्र बढ्ने, कम्पनीको जुन वित्तीय सूचक छ त्यो सूचकहरू राम्रो आउँछ कि आउँदैन भनौँ भने डेफिनेटली राम्रो सूचकहरू आउँछ।
एकजना लगानीकर्ताले सोध्नु भएको प्रश्न बडो त्यो मुनासिब लागेर मैले यहाँ प्रश्न गरेँ होइन।
हजुर हजुर।
बजार उहाँले 420मा एउटा अमुक स्टक किन्नुभयो, त्यो स्टक भनौँ न फन्डामेन्टली राम्रो भनिएको कम्पनी ब्याङ्किङ सेक्टरको कम्पनी थियो। बजार चाहिँ त्यस पछाडि 175 अङ्कले बढ्यो।
अच्छा हजुर,
होइन, तर त्यो स्टक चाहिँ फेरि 21-22 रुपियाँ नै घट्यो।
हजुर।
यस्तो किन हुन्छ? वा चाहिँ अब त्यो त्यसको टाइम सकेर हो कि वा के हुन्छ, वा मलाई त फाइदै भएन नि, मलाई त बुल आएको सङ्केतै भएन नि भन्ने खालको उहाँको लजिक थियो।
त्यसमा धेरै कुराले स्टक मार्केटलाई चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ। त्यसमा एउटा साइकोलोजी इफेक्ट होइन, त्यो कम्पनीको चाहिँ नेगेटिभ प्रचार 2-4 महिना अगाडि वा 1-2 वर्ष अगाडि भइरहेको थियो कि बा, त्यसले पनि इफेक्ट गर्छ क्या। यस्तो भएको थियो नि हिजो भन्ने जस्तो क्या होइन। झापाली सबै फटा छैन नि त, तर झापाको मान्छे भने चाहिँ अब फटा होला कि भन्ने मान्छेलाई होइन। योपल्ट महावीर पुन झापा गएपछि मान्छेहरूले गफ देखाएर चाहिँ झापालीहरू फटा हुन्छन् भनेर 90% झापालीहरू चाहिँ सिधा सोझा आफ्नो गरी खाने हुन्छन् भनेर लेख्नु भएको रहेछ। त्यसको मुनि एकजना महिलाले पनि कमेन्ट गर्नुभएको थियो क्या होइन। मैले पनि यही सम्झेको थिएँ, तर झापामा म 3 वर्ष सरकारी ओहदामा बसेर काम गर्न पाएँ। त्यहाँका मान्छे जतिको हेल्पफुल चाहिँ नेपालभरिका कुनै जिल्लामा देख्न चाहिँ देखिनँ मैले होइन। त्यस्ता मान्छे चाहिँ हुन्छन्। त्यो म पनि पश्चिमबाट गएको सरकारी काममा मान्छेहरू यहाँ चाहिँ फटा हुन्छन्, बेकार सरकारले मलाई यहाँ राखो भनेर लेखिराख्नु भएको थियो कि महावीर पुनको मुनि 3 वर्ष काम गर्दा हेल्पफुल मान्छे चाहिँ झापाका जतिको चाहिँ हुन्छन् भनेर होइन। त्यसकारण मान्छेहरूले के गर्छन् भनेर त्यो विभिन्नले बजारमा चाहिँ इम्प्याक्ट पुऱ्याइरहेको हुन्छ। अब त्यो कम्पनीले डिभिडेन्ड कति दिन सक्छ भन्ने कुरा पनि मान्छेले फोरकास्ट गरिसकेका छैनन्। यो पल्टको चाहिँ अलिकति राष्ट्र ब्याङ्कले केही छुट दिएको छ। असार साउन मसान्तसम्ममा केही कुराको सट्टापट्टा गर्नलाई केही कुरा साउन 15 को ठाउँमा अब यो असार मसान्तसम्म साउन मसान्तसम्म पनि पाउँछन् क्या, कहीँ कोही पार्टहरू छन्, त्यसले कस्तो खालको ब्यालेन्स सिट निकाल्छ भन्ने अनुमान गरिसकेका छैनन्।
साउन 15।
मलाई लाग्छ लास्ट इयरको भन्दा राम्रो ब्यालेन्स सिट अब आउँदा ब्यालेन्स सिट निक्लिन्छ। फोर्थ क्वार्टरको ब्यालेन्स सिट धेरैवटा कम्पनीको अहिले जतिवटा प्रकाशित भइसकेका छन् धेरैवटा राम्रो निकालेका चाहिँ छन् अहिले प्रकाशित भइसकेका ब्यालेन्स सिट। अब रह्यो नेक्स्ट इयर कस्तो हुन्छ भन्ने कुरा हो। हामी जस्तो मान्छेले चाहिँ प्रिडिक्सन नेक्स्ट इयरको गर्ने हो क्या। नेक्स्ट इयरको योभन्दा राम्रो ब्यालेन्स सिट निक्लिन्छ, कारण नीतिले अर्थतन्त्र चलायमान भनेको आजको आजै हुने टाइपको होइन क्या होइन। यो एलोपेथिक दबाई खुवाएको छैन कि अर्ग्यानिक दबाई राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा निकालेको छ। घिउ खाएको छ, घिउ खाएर बलियो बनाउन खोज्दैछ मान्छेलाई, कसैलाई घिउको भने त्यसलाई चाहिँ अलिक टाइम लाग्छ, रक्सी खुवाएको चाहिँ छैन होइन। बा रक्सी जस्तो हुन्छ कि बा भनेर उसले त्यो क्याप चाहिँ 15 को 25 बनाएको क्या, बुझ्नु होइन। 25 को 15, 15 को 25, 25 को 50, 50 को 1 बनाउँदै जान्छ होला मेरो विचारमा। एकैचोटि 15 को हुँदाखेरि चाहिँ मान्छेहरूलाई
त्यो भएर पनि एकैचोटि नखोलाइदिएको राष्ट्र ब्याङ्कले भन्ने हो।
त्यो पनि हुनसक्छ, बिस्तारै बिस्तारै बढोस्, बिस्तारै बिस्तारै सिक्दै जाउन् भन्ने पनि हो। राष्ट्र ब्याङ्कले नराम्रो काम गरेको छैन, जहिले कति बेला हामी धन्यवाद पनि दिनुपर्छ। केही कुरामा इफेक्ट पऱ्यो भने राम्रोलाई हामी सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, नेगेटिभमा चाहिँ हामीले उहाँहरूलाई समीक्षा गरेर सुधार्नुपर्छ ठाउँ भन्ने हो होइन। कुनै पनि मानिसले देशलाई बिगार्ने टाइपको नराम्रो काम गर्छन् जस्तो मलाई लाग्दैन, उहाँहरूको नराम्रो बानी चाहिँ हुनसक्छ, त्यो नराम्रो बानी चाहिँ सुधार गर्नुपर्छ भनेर हामी जस्तो मान्छेले चाहिँ जानुपर्छ। र मार्केट त्यो सिन्यारोमा देखिन्छ। हेर्नुहोस्, हामीलाई 2260 कट्दैन भनेर कति डोमिनेट गर्थ्यो होला मान्छेले होइन। 2584 हेर्नुहोस्, मलाई 2200मा 2000 मुनि 7 दिनलाई आयो आउन त 2000 मुनि नै मैले कालो मसै नै दले सामाजिक सञ्जालमा भनेको मैले 30 अङ्कको 2025 थियो क्या त्यस बेला बजार, जम्मा 25 अङ्कको मार्जिनमा खेलेको नेभर।
कालो मोसो नै दले नि।
अब हामी 2000 मुनि देख्दैनौँ भनेपछि त्यो त सेर्किने ठाउँ हो। 1970सम्म आयो आउन चाहिँ होइन, 1970सम्म आयो, त्यसपछि लिएर आएको गएको बजारले त हामीलाई 3050 देखायो। फेरि पनि हामीले 2584 वरिपरिमा 2982देखि लिएर 2584 वरिपरिमा बास बस्छ भनेको मतलब लामो बास बस्यो, हामीले सोचेभन्दा अलिकति लामो टाइम बास बस्यो। अब एउटा सिन्यारो हेरौँ भने 78देखि लिएर 2073देखि लिएर 78सम्म 5 वर्षमा बुल आएको छ। त्यो 5 वर्षको हिसाब गर्ने 78बाट 83मा एउटा बुल आउँछ भन्ने मेरो अनुमान हो। त्यो 83को आउने टाइम भनेको भदौ असोजसम्म हो। त्यो भदौ असोज आउनलाई अब 12 महिनाको बाँकी छ क्या। 12 महिनामा खेल्ने भनेको मार्केटले धेरै राम्रो कुरा हो। अब मार्क ट्वेनको किताबको पनि केही सारांशलाई हेर्ने भए त्यसले एउटा बिन्दु त छोए भनेको छ, यस्तो बजारले यस्तो बिन्दु छोन्छ भन्ने हिसाबले त्यो अब 100को 10% बढ्दा 110 हुन्छ, भोलिपल्टको फेरि 10% बढ्दा 121 हुन्छ नि त। त्यस्तै हामीले क्यालकुलेसन गर्ने भए अबको बुल हामीले राम्रै अङ्कमा देख्छौँ भन्ने मेरो चाहिँ एउटा अनुमान चाहिँ छ।
जस्तो यहाँनिर चाहिँ भनौँ न यो 27 गतेसम्म चाहिँ 3200 पुग्छ वा यति गतेसम्म यतिसम्म पुग्छ वा चाहिँ यो बुल 4100 समथिङमा पुग्छ भनेर जुन तपाईँले चाहिँ सार्वजनिक रूपमा भनिदिनु भयो, त्यति सहज छ र बजार?
बजार यस्तो छ, बजारलाई बोक्न सक्ने, वेटेज दिन सक्ने स्टकहरू छन्, अर्थतन्त्रको सूचक राम्रो आउँछन् र त्यो अर्थतन्त्रको सूचकले कम्पनीको ब्यालेन्स सिटलाई हेल्दी बनाउँछ। त्यो हेल्दी ब्यालेन्स सिट बनाउनलाई मानिसहरू इम्याचर लगानीकर्ता छ नि त, 75-80% उहाँहरूलाई थाहा नै छैन नि त। नेक्स्ट इयर कम्पनीले कमाएर दिने भनेको उहाँहरूलाई नै हो क्या, होइन? अब के केमा भयो भने राष्ट्र ब्याङ्कले क्याप नलाइदिएको भए हुन्थ्यो, होइन? क्याप किन लगाइराख्नु 15% जुन माइक्रो फाइनेन्सको, होइन? त्यसलाई क्यापलाई कमाएको कम्पनीले दिन सक्ने नाफा लगानीकर्तालाई दिनुपर्छ नि त, पाउने अधिकार छ, होइन? त्यस्तो अधिकार भएको हुनाले अब यी धेरैवटा स्टकहरू हेर्छु म, लगभग बजारका 55% स्टकहरू चाहिँ हेल्दी स्टक छन्, अर्ग्यानिक स्टक छन्, 30-40% जङ्क स्टक पनि छन्। अब मान्छे जङ्क किनेर बसिरहेको चाहिँ छ। अब जङ्क किनेर बसिरहेको मान्छेलाई स्टकलाई कसै न कसैले आएर बढाइदिनुपर्छ क्या, त्यसलाई बढाइदिन लोभिनुपर्छ मान्छे। लोभिने भनेको केमा? उसको रिटर्नमा लोभिनुपर्छ क्या। हामीले कम्पनीलाई होल्ड गरेर मात्रै राखिराख्ने, केही रिटर्न दिन सकेन भने त्यसले मुनाफा दिँदैन। हामीले 20 वर्ष अगाडिका कुनै दुईवटा स्टकलाई तुलना गरेर हेऱ्यौँ भने पनि 20 वर्षमा एउटा स्टकको भाउ घटेको होला, तर उसको त्यो सबैलाई कम्पाउन्डिङ गर्ने भए, एकुमुलेट गरेर हेर्ने भए, होइन, त्यो फरक फरक सिनेरियो देखिन्छ क्या। मान्छे आजको भोलि र सर्ट टर्म खेल्ने टाइपको मानिसहरू बढी भएको र नेपालको बजारमा चाहिँ उधारो कारोबार अलिक बढी भएका छन् कि, होइन? ब्रोकरकै कोल्याक्टरले खेल्ने यस्तो टाइपको सोच अलिक बढी भएको, हाबी भएको छन्। त्यसकारण हामीले भनिरहेका छौँ, हामी देश विदेशमा अर्थ सरकारले जहाँ जहाँ गइरहेछ आफ्नो पैसाले सेयर किन्नु भनेर, जो मान्छे आफ्नो पैसाले सेयर किन्छ त्यसलाई अलिक बढी धैर्यता पनि हुन्छ कि। अर्काको पैसाले किन्ने, ब्रोकरले किन्ने, उसलाई अधैर्य हुन्छ। हेर्नुहोस्, अधैर्य भएको मान्छेले त जे गर्न सक्छ। अप एन्ड डाउन बजारको त त्यो नै हो। बजारमा मानिसहरू म्याच्योर भएर गएका छन् भन्ने मेरो एउटा अनुमान हो। बजार बुल जाने 3-4वटा कारणमध्ये अर्थतन्त्रको सूचक सुध्रेर जाने, ब्यालेन्स अफ पेमेन्ट धेरै माथि, हामी लगभग 15 महिनालाई पुग्ने ब्यालेन्स अफ पेमेन्ट रहेको, त्यसपछि मोनिटरी पोलिसी सुपर राम्रो आएको, त्यसपछि रह्यो हामी 78 भन्दा अहिले चाहिँ 4 गुणा 400%ले चाहिँ टिएमएस चलाउने मानिसहरू भएका छौँ। त्यस बेला 7 लाख 7.5 लाख थियो, अहिले लगभग 26 लाख 50 हजारको हाराहारीमा छौँ। त्यस 78 सालमा हामी 37 लाख डिमान्ड खाता थियौँ, आज हामी लगभग 69 लाख 25-30 हजार पुगिसकेका छौँ, बुझ्नु भएन? अब अनि पार्टिसिपेटको कुरा गर्ने भए देश विदेश जहाँ जहाँबाट पनि लगानी गरिरहेका छन्, कोरिया होस्, जापान होस्, होइन, अर्थात् देशको अमेरिका होस्, अस्ट्रेलिया होस्, जसले पनि नेपालको बजारमा हेरिरहेका छन्। जो नेपालदेखि बाहिर छ नि उसलाई देशको माया अलिक बढी छ क्या, खास भन्ने भए देशदेखि जो बाहिर बस्छ उसलाई देशको माया बढी छ र उसले राम्रो स्टकै किन्नु भन्ने धारणै हो हाम्रो स्टक, होइन? र यदि कम्पनीले कमाएर दिन सकेन भने लगानीकर्तालाई लस नै हुन्छ, त्यो क्यापिटल गेनको लागि चलिरहेको छन्। त्यसले ब्रोकर र सरकारलाई चाहिँ घाटा गर्दैन, तर जो बाहिर होल्डर छन् तिनीहरूले चाहिँ घाटा गर्छ। त्यस कारण सेयर भनेको सम्पत्ति हो, तर सबै सेयरको चाहिँ बराबर अर्निङ यिल्ड छैन, बराबर डिभिडेन्ड यिल्ड छैन, अनि बराबर विथड्र पावर पनि छैन क्या। जमिन जाइको पनि न्यु रोडको पनि 1 रोपनी नै हो, पान्थरको रानी गाउँको पनि 1 रोपनी नै हो, होइन? अब वीरेन्द्रनगरको 1 रोपनी पनि।
यो इन्डेक्स हेर्दाखेरि चाहिँ 3200 चाहिँ तपाईँले भने जस्तो 27 गते कट्छ।
अब ठ्याक्क डेटमै त नकट्ला, तर मैले साउनमै 3200 कट्छ भन्ने मेरो अनुमान हो, होइन? अब धेरै टाढा पनि छैन नि त, 200 अङ्कको हो। अब नेपालको स्मार्ट मनी र बिग मनीले चाहिदियो भने त कटिहाल्छ तुरुन्तै, बिग मनी र स्मार्ट मनीले चाह्यो भने कट्छ। अब किन 27 भनेको भने मैले 22-23मा रिपोर्टहरू कम्पनीका धेरै राम्रो रिपोर्टहरू आउँछन्, त्यो रिपोर्टले मान्छे लोभिन्छन् भन्ने मेरो धारणा हो, होइन? त्यो रिपोर्टको कारणले चाहिँ बजारको 500 दिनमा 200 अङ्क बढ्नलाई गाह्रो छैन। हामीले बोलिरहेको छौँ त सेन्चुरी देखिन्छ बजारमा, अब सेन्चुरी अङ्क देखिन्छ, 3200 कटिसकेपछि सेन्चुरीको वृद्धि देखिन्छ बजारमा, यो चाहिँ देखिन्छ। अब तर अब मान्छेले बजारमा हिजो अस्ति पनि 100 अङ्क 90 अङ्क बढ्यो, तर 18-19 भन्नु त पत्याउँदैन नि त, होइन? अब त देखेपछि मात्रै मान्छे विश्वास गर्ने हुन्छ नि स्टक मार्केटमा, र बजार बढिसकेपछि मात्रै आउने हुन्। पैसा त आज पनि 20 अर्ब 15 अर्ब 16 अर्ब 12 अर्ब सेयर किन्छन्, 18-19मा त किन्न आएनन्, पैसा थिए मान्छेसँग, पैसा त थियो नि त, होइन? तर किन्न आएनन्। 18-19मा चाहिँ डर भयो, होइन? यसमा चाहिँ डर भएन। अब रह्यो बजारले अलिअलि 3200 कट्नलाई किन टाइम लाग्यो भन्यो भने 18 र 2200 चाहिँ 5चोटि खेलेको छ क्या, त्यसकारण हामीले 3200मा एउटै र्यालीले तोडिहाल्दैन भन्न खोजेको। अब तर त्यसको टाइम फ्रेममा जाने हो र लङ टाइम भएको हुनाले यो चाहिँ हामीले नथाहा पाइकन बजार चाहिँ बढ्ने ठाउँमा चाहिँ पुगेको छ। अब बजार बढ्नलाई धेरै कुराको फ्याक्टरहरू चाहिँ छन्, त्यसमा मिडियाको फ्याक्टरको कुरा पनि गर्नुपर्छ। नेपालका मिडियाहरू चाहिँ बजारका अपडेटर ट्रेडरहरू पनि छन् क्या, मालिक पनि हुन्छन् मिडियाको, अनि सेयर पनि किनेर नाफा गर्नुपर्ने हुन्छ र आफ्नो जे हिसाबको छन्, होइन, आफूसँग जे छ त्यो हिसाबले चाहिँ न्युज बनाइदिन्छन्। त्यो न्युजले चाहिँ आम मान्छेलाई चाहिँ छुन्छ छुन्छ नै होइन, त्यस्तो हुन्छ नि त। अब म मेरो छोराको मिसले लेखेको क भन्दा राम्रो क लेख्छु क्या, तर मेरो छोराले मेरो क मान्दैन क्या, उसको मिसले घुमाएको कको त्यो तल तनाएको छ त्यही मन पराउँछन् क्या। मेरो छोराले मैले भनेको पालुङ्गोको साग राम्रो हुन्छ साग खानुमा होइन, पालुङ्गोको साग चाहिँ अलिक खान मन पराउँदैन, किनभने मेरो छोरोको आँखा राम्रो होस् भन्ने मेरो धारणा हो, तर डक्टरले रायो र तोरीको भनेको छ नि त, रायो र तोरी, ऊ रायो र तोरीको मात्रै खोज्छ नि त, पालुङ्गो त भनेको छैन नि त उसको डक्टरले भन्ने कुरा गर्छ क्या होइन। त्यस कारण मिडियालाई मान्छेले हेर्छन् र मिडियालाई अहिलेसम्म मान्छेले विश्वास गरेका छन्, मिडियालाई अहिलेसम्म मान्छेले विश्वास गरेका छन्। कुनै कुनै मिडियालाई विश्वास बिस्तारै बिस्तारै छोड्दै छोड्दै जान्छन्। हाम्रो बजारमा त अनसिन पावरको पनि मिडिया छ, ब्रोकरको पनि मिडिया छ, बजारको प्लेयरको पनि मिडिया छ, मिडिया भएर सेयर खेल्ने मानिसहरूको पनि सम्भव पनि छ। त्यसकारण मिडियाले मान्छेको दिमागलाई भोटिदिन सक्छ, हेर्नुहोस् होइन, छिनमै भोटिदिन सक्छ, नभएको कुराको न्युज लेख्न सक्छ। हामी इम्याच्योर मुलुकमा छौँ नि, धेरै कुरा इम्याच्योर छ क्या, राजनीति पनि इम्याच्योर छ, सेयर बजार पनि इम्याच्योर छ होइन। अब हाम्रा गराइ हिँडाइ डुलाइ सबै इम्याच्योरहरू चाहिँ छन्। हामीले खाने खाद्यको कुरा गरौँ, हामी चाहिँ परिपक्व राम्रो टाइपको खाना पनि खाइरहेका छैनौँ, विषादी खाना खाइरहेका छौँ भान्सामा होइन। हामी यी यस्तै विषादी खाना खाए जस्तै स्टक मार्केटमा पनि विषादी स्टकहरू हुन सक्छन् र विषादी मानिसहरू पनि हुन्छन् भनेर चाहिँ बुझ्नु चाहिँ पर्छ।
जस्तो यहाँनिर धेरै दर्शकको एउटा चासो वा त्यो सामाजिक सञ्जालमा पनि मैले देख्छु, यो बुलमा चाहिँ एउटा स्टक किनेर अनि त्यो बजार बढिरहन्छ, त्यो बढेका बेलामा मैले चाहिँ त्यसलाई सेल गरेर बुलको मजा लिँदाखेरि मजा हुन्छ कि होइन, आज 300मा किन्यो 350मा बेच्यो, फेरि त्यही स्टक 400मा किन्यो, फेरि त्यही स्टक 600मा बेच्यो, गर्दाखेरि बुलको रियल स्वाद हुन्छ।
मैले त्यसको विपरीत बोल्नु हुँदैन, त्यस्तो भयो भने चाहिँ ब्रोकरहरू चलेन नि त। एउटा स्टक किनेर राख्छ लोमा र हाईमा मात्रै बेच्न बस्छ भने चाहिँ कारोबार त भएन, फेरि पनि कारोबार हुनु त ब्रोकर आउनु क्यापिटल गेन पनि सरकारले भेटेन, up and down up and down गऱ्यो भने नै बेनिफिट हो। अब तर नेपालको मार्केटमा सधैँ सक्सेस हुन्छ भन्ने चाहिँ होइन, होइन सधैँ सक्सेस हुन्छ भन्ने होइन। र नेपालको जुन सिस्टम छ ल्याकिङ सिस्टम हो कि हाम्रो सिस्टम, हामीले पढाएको जुन रिस्क रिवार्ड रेसियोको सिस्टम पढाउँछौँ, एउटा स्टक चाहिँ 10% डाउन भयो भने बेच्ने भनेर, तर ल्याकिङ सिस्टम भएको मुलुक हो नेपाल त हेर्नुहोस्, टु वे मार्केट छैन। सपोज एकै दिनमा किन्योको सेयर किन्यो अनि अहिले 12 बजे किन्यो, 3 बजे 2:30 बजे चाहिँ त्यो स्टक 8% डाउन भइसक्यो, उसलाई डर भयो बेच्छु भन्न त सकेन, ल बेच्छु भनेर टु वे मार्केट भयो बेच्छु भनेर त्यही स्टक नभए पनि अर्को स्टक बेच्न सकेन, दुईतिरबाट खेल्न पनि सकेन, अर्को स्टक त्यही स्टकलाई फेरि दुईतिरबाट मिलाउने होइन, कमोडिटी मार्केट जस्तो बाई एन्ड सेल सिनेरियो मिलाउन पनि सकेन। अब त्यो दिन 8% घट्यो, अर्को दिन 9% घट्यो, अर्को दिन 10% घट्यो, उसको खातामा आउँदा त 27% घट्छ। अब हामीले रिस्क रिवार्ड रेसियोमा 10% भनेका छौँ। ल्याकिङ सिस्टम हो। पढाउने चाहिँ हामीले सिद्धान्त अन्तर्राष्ट्रिय सिस्टमले पढाएका छौँ, तर सिस्टम देशभित्रको सिस्टम चाहिँ ल्याकिङ सिस्टममा चाहिँ छ होइन यी छन्। अब रह्यो हामीले 15 मिनटको पनि केही कुरा चाहिँ फेरबदल गर्नुपर्छ भन्ने देखियो हजुर।
म यहीँनिर आउँदै थिएँ, यो 15 मिनटको कुरा चाहिँ खासमा बिग्रेको वा चाहिँ नमिलेको कहाँ हो?
कोही अपरेटर व्यक्तिलाई चाहिँ कसै पोलिसी मेकर वा कोही ठुला इन्भेस्टरले चाहिँ यो साह्रै बजारको देखाउने र अन्तिम बिन्दु चाहिँ माथि पुर्याउन खोजे 10 किताले होइन, त्यसकारण भोलिको ओपनिङ प्राइस यो भयो र मान्छेलाई बुल आउँछ जस्तो 10 किताले सानो नम्बर अफ सेयरले चाहिँ देखाएको हुनाले भ्रम छरिन्छ, यसलाई चाहिँ बरु यो गरौँ एभरेज गरौँ भन्ने हिसाबले हो। यसलाई कोही अपरेटरले उचाल्न पनि सक्छ न स्टक मार्केटमा, त्यसलाई चाहिँ उचालेर राख्न सक्छ भने 5 मिनटलाई चाहिँ गरेर 5 मिनटसम्मको चाहिँ बनाए हुन्छ। यदि
तर त्यो विकृति त कम भएको त हो नि त, होइन र?
विकृति त्यसले विकृति गराउन रोक्छ, विकृति गराउन रोक्छ, विकृति गराउन चाहिँ रोक्छ। तर मान्छेलाई अब हामी कस्तो छौँ भने ताप्दै खाउँ जल्दी मरौँ भन्ने स्वभावको मान्छेहरू ठुलो छ नि त बजारमा होइन। र जति हाबी छन् बजारमा लगभग टोटल डिम्याट एकाउन्टको 40 वर्षसम्मको मान्छेलाई हेर्ने भए, 32 वर्षसम्मको मान्छेलाई हेर्ने भए नि 18 र 30 48% डिम्याट एकाउन्ट छ क्या टोटल 40 वर्ष, 40 पनि नभनौँ 35 वर्षको, 1 वर्षदेखि लिएर 35 वर्षसम्मको उमेरका मान्छेको डिम्याट चाहिँ 50% नै छ लगभग, बुझ्नुभयो डिम्याटै। तर उनीहरूसँग पैसा कम छ, पैसा त कम छ नि त फेरि, अनि छिट्टो पैसा कमाउनु पर्ने छ त उनीहरू त सामाजिक सञ्जालमा लेख्ने भइहाले होइन। अब आज भट्टो कसैले सेयर किन्नु छ भने भोलिदेखि त सकिन्छ है भनेर लेखिहाल्छ क्या, वा कोही बेचिहाल्यो भने त डाउन हुन्छ भनेर यस्तो टाइपको मानिसहरू भएको चाहिँ छ। एकदमै हामी चाहिँ स्टक मार्केटको लागि सामाजिक सञ्जाल चाहिँ नेगेटिभमै छ।
जस्तो यहाँनिर चाहिँ भनौँ न यो 3000को बिन्दु क्रस गर्नका लागि चाहिँ अलिअलि अप्ठ्यारो मानिरहेको जस्तो वा चाहिँ नसकिरहेको जस्तो वा चाहिँ अलिकति माथि पुगेर फेरि पनि तल आए जस्तो, यहाँनिर केही समस्या हो?
यहाँनिर दुईवटा कुरा याद गर्नुपर्छ। यहाँ के याद गर्नुपर्छ, लास्ट इयरसँग तुलना गर्नुपर्छ। लास्ट इयरमा आउँदाखेरि के भएको थियो यहाँनिर भन्यो भने डेली 20-22 अर्ब, 20-22 अर्ब, 25 अर्ब, 27 अर्ब कारोबार भइरहेको थियो क्या यहाँनिर आउँदा, यो 3000 आउँदा त्यहाँ चाहिँ अनएक्सपेक्टेड भोल्युम आएको थियो, हामीले नसोचेको भोल्युम आएको थियो। त्यो नसोचेको भोल्युम यदि बजारमा आउँछ भने त्यो बजारले चाहिँ डाउन मुभमेन्ट चाहिँ ल्याउँछ, डाउन ट्रेन्ड ल्याउँछ क्या, त्यसले बेरिस ल्याउँछ भन्न खोजेको नि डाउन ट्रेन्ड ल्याउँछ। तर यो डाउन ट्रेन्ड ल्याउने भोल्युम ल्याएको छैन। एक दिन चाहिँ 26को आयो, दिनैपछि 26 26को आएर कटेको भए फेरि फरक पार्ट हुन्थ्यो होइन, न त तलमाथि तलमाथि गरेर यहाँ छैन। अब यहाँ भोल्युम ल्याउनलाई यहाँ भोल्युम पनि अलिअलि चाहिन्छ। यहाँ 15-20 अर्ब 15-20 अर्बको भोल्युम आउँदाखेरि बजारलाई चाहिँ 3200 कटाउनलाई सजिलो हुन्छ। अब बजारमा पनि जहाँ ठोक्दाखेरि बाजा साउन्ड आउँछ, म्युजिक बज्छ होइन, त्यहाँ नै ठोक्ने हो होइन। अब कम्पनीलाई नेप्सेलाई वेटेज दिएर लाने कम्पनीहरू पनि छन् जसको रिटर्नलाई हेर्ने हो भने के हो भन्ने हो। अब हामीसँग एउटा के चाहिँ छ भने संस्थागत लगानीकर्ता र अलिकति बिग इन्भेस्टर भन्नुपर्छ यहाँ, स्मार्ट मनी नभनौँ, बिग इन्भेस्टरलाई केही न केही कुराको अझै पनि शङ्का छ क्या। त्यो शङ्का त हामी नि उहाँको मनमा होइन। अब जस्तो के हुनसक्छ भने अब राजनीति फेरि सानो कुरामा ट्विस्ट भयो भने फेरि तलमाथि हुन्छ कि होइन, एउटा डर।
जस्तो
दोस्रो कम्पनीको एनपिएल त छ नि त होइन, एनपिएल त छ। अब जग्गा जमिनको भाउ आयो भने एनपिएल स्वात्त घट्छ, यो चाहिँ सबै थाहा छ। तर डिमान्ड आइराख्न चाहिँ कसरी डिमान्ड क्रिएट गर्ने त भन्ने हुँदा डिमान्ड क्रिएट त भइरहेको छैन होइन। कम्पनीको अधिकांश ब्याङ्क वित्तीय संस्थाको एनपिएल त जग्गाको लोनले गर्दा हो। कहीँ कहीँ सरकारीको पैसा त उठ्ने सम्भावना अधिक छँदै छैन, जिरो नै छ। हेर्नुहोस्, त्यो उठ्ने सम्भावनै छैन नि त। अनि त्यस्तो सरकारीले भएकोले कारणले केही अझै ल्याकिङ हुन्छ कि भन्ने एउटा संस्थागत लगानीकर्तालाई चाहिँ हुन सक्छ। अर्को रह्यो हामीहरूलाई चाहिँ किन डोमिनेट गर्ने, 15 को 25 मात्रै किन बनाइराख्ने, हामीलाई अर्बैको दिएको छोडिदिएको भए पनि त हामी बजारलाई त लिएर हिँड्थ्यौँ भन्ने पनि हुनसक्छ। फेरि अर्ब रुपियाँ त हिजो अस्ति धेरै मान्छेले चलाएका थिए नि त योभन्दा अगाडि होइन। अहिले पनि कुनै कुनै फ्यामिलीमा छन् चलाएको, डिभोर्स गरेर हुन्छ के गरेर हुन्छ त्यस्तो छन्। तर त्यो त बुझ्नुपर्छ राष्ट्र ब्याङ्कले पनि एउटा परिवारलाई डिभोर्स गराएर त्यो 25-25 करोडको ऋण 3 जनालाई खानु त मजा भएन नि त होइन। अनि एउटा फ्यामिलीको पनि हुनसक्छ यहाँ। यी कुराहरू चाहिँ छन्, अझै पनि यी कुराहरू चाहिँ छन्। अब तथापि मार्केटको सिन्यारोको कुरा गर्ने भए वर्ल्ड मार्केट सिन्यारो बिग्रेको छैन। देशको बाह्य अर्थतन्त्र राम्रो, ब्यालेन्स अफ पेमेन्ट राम्रो, मास पार्टिसिपेट आएको, पहिलाको बेरिस होइन, पहिलाको बुलमा आएको भोल्युम अहिलेको बेरिसमा आएको, अनि अब बुल नआउने भन्ने कुरा पनि भएन। अब प्रत्येक 8-8 वर्षमा बुल पहिला देखेको पनि हो, 5 वर्षमा योभन्दा अगाडिको लास्ट प्रिभियस बुल हामीले देखेको, अब यो बुल पनि 5 वर्षको हुन्छ भन्ने मेरो अनुमान हो। त्यस्तो अनुमान एक वर्षभित्रमा हामी धेरै राम्रो बिन्दु देख्छौँ जस्तो मलाई लाग्छ। र नेक्स्ट इयर आउन सक्ने यदि ब्यालेन्स सिटलाई तुलना गर्ने भए नेक्स्ट इयर ब्यालेन्स सिट धेरै कम्पनीको राम्रो आउँछ। अहिले पनि माइक्रो फाइनेन्सको राम्रो आएको छ होइन। अब त्यसमा डिभिडेन्ड दिने बेलामा चाहिँ क्याप लाग्दा चाहिँ अलिअलि मान्छेलाई मन धमिलो धमिलो चाहिँ हुन्छ हेर्नुहोस् होइन। मान्छे भनेको लाभांशको लागि नै आउने हो कम्पनीको भाउ भनेको होइन, उसँग कति के दिन सक्छ भन्ने हिसाबले नै त्यसको भेल्यु क्रिएट गर्छ। अहिले डिमान्ड एन्ड सप्लाईले मात्रै भेल्यु क्रिएट गरेको चाहिँ छ। जहाँ जङ कम्पनीमा पनि यदि नम्बर अफ सेयर चाहिँ थोर छ भने त्यहाँ कर्निङ गरेर वा ग्रुप ट्रेड गरेर वा आफ्नो समूहहरू सञ्चालित गरेर त्यसको लागि चाहिँ म्यानुपुलेट तरिकाले up and down pump and डम्पको theory अपनाएको चाहिँ छ। जहाँ एएमटी भन्ने थ्योरी हुन्छ, एकुमुलेट मार्केटिङ एन्ड ट्रान्सफर होइन। एकुमुलेट लामो समय ल्याएर गरेका छन्, अब त्यसलाई मार्केटिङ गर्छन् होइन, मार्केटिङ गर्छन्, विभिन्न माध्यमबाट मार्केटिङ गर्छन् अनि त्यसलाई ट्रान्सफर गर्ने ठाउँ चाहिँ हुन्छ।
यो ट्रान्सफरका बेलामा चाहिँ अब फस्ने रिस्क धेरै लगानीकर्ताहरूमा हुन्छ, त्योबाट जोगिन चाहिँ के गर्नु पर्यो?
त्यहाँबाट जोगिने भनेको लोभैले हो क्या, मान्छे फस्ने फस्ने नै हुन्छ। अहिले पनि बजारमा अहिलेको बुलमा पनि त मान्छे त कति फसेकै हुन्छ नि, फस्छ नि त मान्छेहरू, बुलमा पनि फस्ने हुन्छ। यदि कम्पनीले रिटर्न दियो भने जस्तै हामीले पढाइराखेको कुरामा चाहिँ के कुरालाई असर गरेको छ अहिले भने यो 3-4 वर्ष नेपालको यो 40 वर्षको इतिहासमा नेपालको ब्याङ्क वित्तीय संस्थाको चाहिँ बेरिसै थियो क्या। नेपालको ब्याङ्क सेयरको बजारको कुरा होइन, उनीहरूको ब्यालेन्स सिट चाहिँ बेरिसमा थियो। यो बेरिस चाहिँ 40 वर्षको बेरिस सिटमा 40 वर्ष हाम्रो यदि यो स्ट्यान्डर्ड चार्टर नबिल ब्याङ्कहरू बन्नेको हिसाबदेखि होइन हिसाब गर्ने भए ब्याङ्किङ सिस्टमको 40 वर्ष चाहिँ 40 वर्षको पहिलोपल्टको बेरिस हो ब्याङ्कहरूको लागि चाहिँ, उनीहरूको अर्थतन्त्रको उनीहरूको ब्यालेन्स सिटको लागि। अनि यो उहाँहरूलाई पनि थाहा छ, यस्तो थिएन। अब हामीले कम्पाउन्डिङको जुन मजा लिन सक्ने बुलमा पाइन्थ्यो, यो 3-4 वर्ष धेरैवटा कम्पनीले बोनस सेयरै दिएनन्, त्यस कारण त्यो कम्पाउन्डिङको दिएन नै, केही दिएनन् हेर्नु धेरै कडा कम्पनीले।
केही पनि दिएनन्, बोनस मात्र होइन केही पनि दिएनन्।
त्यस कारण मान्छेले त्यसको स्वाद पनि लिन पाएन र मान्छे रिटर्नमा पनि गइरहेको छैन, क्यापिटल गेनै मेन हो भनेर गइरहेका चाहिँ छन् होइन। अब क्यापिटल गेन मात्रै मेन हो भनेर चाहिँ स्टक मार्केट खोलिएको हुँदैन। क्यापिटल गेन पनि एउटा आधार हो, डिभिडेन्ड गेन पनि राम्रो चिज चाहिँ हो होइन। डिभिडेन्ड गेनहरूलाई पनि हामीले चाहिँ याद गर्नु चाहिँ पर्छ भन्नुपर्छ हामीहरू जस्तो मान्छेले चाहिँ।
जस्तो यहाँनिर लगानीकर्ताहरू के कुरामा कन्फ्युज हुनुभएको छ भन्दाखेरि चाहिँ अब किनभने बजार चाहिँ एक हिसाबले अलिकति धेरै अङ्कको बढोत्तरी पनि भइसकेको छ होइन, वा चाहिँ बजार फेरि घट्दो ट्रेन्डमा आउने हो कि भन्ने हिसाबले कहिलेकाहीँ यसो घटिरहेछ।
हजुर हजुर
हामीले यो संवाद गरिरहँदाखेरि पनि बजार घट्न घट्न लाग्यो कि भन्ने जस्तो देखिरहेछौँ हामीले होइन।
हजुर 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 हजुर।
त्यो हुँदाखेरि चाहिँ मान्छे न सेयर किन्नै सकिरहेको छैन कि यो चाहिँ सधैँ हुने हो कि यसपालि धेरै लगानीकर्तालाई भएको हो कि के हो?
होइन, यो प्रत्येकपल्ट भएकै छ नि त होइन। प्रत्येकपल्टको बुल जाने बेलामा केही न केही बाधा विरोध गरेर एकछिन अड्केर गएकै छन्। यो लास्ट इयरै मैले 3200 कट्छ भन्ने थियो, लास्ट इयरै यही टाइपको मोनिटरी पोलिसी पनि बनाउन सक्ने ठाउँमा थियो नि त्यो पहिलाका गभर्नर साहब होइन, तर बनाइदिनु भएन। पोहोर साल बनाइदिएको भए यो बुलले त्यसै बेला कटेर जान्थ्यो होइन। अहिले पनि यदि असारमा बनेको हुनाले पो अहिले हामीले देखेको, साउनमा बनेको भए साउन भदौदेखि सुरु हुन्थ्यो। यो मोनिटरी पोलिसी बजारै नीतिले चल्छ क्या। सरकारले चाहिँ बजारलाई माथि राख्न चाहेको छ। माथि राख्न चाहँदाखेरि के के छोड्नुपर्छ भन्ने कुरा त्यति चाहिँ छोडिएन, किनभने के के कुरामा नेपाल कन्जर्भेटिभ पनि हुनु पनि पर्छ। इमेच्योर लगानीकर्ता छ नि त यहाँ, फेरि फस्ने सम्भावना पनि बढी हुन्छ नि त होइन। अब पढाउने बेलामा मैले सम्झेको छु नि त 85% मान्छेलाई नाफा गराइन सकिन्छ जस्तो लाग्छ होइन, 15% मान्छेलाई घाटा हुनसक्छ। हेर्नुहोस्, 15% घाटा भएको मान्छेले मात्रै हामीलाई गाली गरिरहेको हुन्छ नि त। अब मार्केटमा कसै न कसैले नाफा गरेर बेच्दा कसै न कसैले किनिदिएको हुन्छ नि त, त्यो किनेको मान्छेलाई त घाटा हुन सक्छ नि त टपमा पनि होइन। यी कुराहरू चाहिँ छन् बजारमा होइन। त्यसकारण हामीले बजारको प्रिडिक्सन गर्ने हो, बजारका बेसिक कुरा सिकाउने हो, हामीले टेक्निकल कुरा सिकाउने हो, एडभान्स कुरा सिकाउने हो, र हामीले केही आफ्ना स्ट्राटेजीहरू बताउने हो क्या। त्यो स्ट्राटेजी उसलाई नै काम लाग्छ भन्ने होइन होइन। हामीले स्ट्राटेजीमा कोही मान्छेहरूसँग पैसा छ भने नियमित रूपमा राम्रो स्टक बुलमै पनि किने पनि फेदमा पनि किन्ने पैसा हुनुपर्छ, ब्याकअप फन्ड हुनुपर्छ भने।
आजको दिनमा सुभाष चन्द्र भट्टराईसँग भएको एउटा हाइपोथेटिकल कुरा गरौँ। सुभाष चन्द्र भट्टराईसँग 5 करोड रुपियाँ आज छ भन्यो भने उसको स्ट्राटेजी चाहिँ के हुन्छ?
मसँग 5 करोड छ भनौँ भने म 5 करोड मध्ये यतिखेर चाहिँ म त्यो 5 करोडको फन्डामेन्टल स्टक नै किन्छु, 5 करोडको, र ब्याङ्कमा राख्छु, प्लेज गर्छु। प्लेजमा 70को हिसाबले गर्ने भए मलाई 3.5 करोड जति ऋण आउँथ्यो, तर म 3 करोड मात्रै ऋण झिक्थेँ। त्यो 3 करोडले चाहिँ म फेरि ट्रेड गर्थेँ। ट्रेड पनि कुनै फन्डामेन्टल गर्थेँ, कुनै मार्केटको ट्रेन्ड अनुसार चाहिँ म ट्रेड गर्थेँ, बुझ्नु भएन? र त्यो ट्रेडले चाहिँ म ब्याज तिर्ने र त्यहाँबाट कमाएको केही क्यापिटल गेनले चाहिँ फेरि म फन्डामेन्टल स्टकमै छोडिदिन्थेँ।
त्यो ट्रेड गर्दाखेरि चाहिँ स्टप लस कतिमा हुन्थ्यो सुभाष भट्टराईको?
अब स्टप लस सकभर हिट नहोस् भन्ने टाइपले नै गर्ने हो बुलमा जाँदा त, हेर्नुहोस् होइन, हिट नहोस् भन्ने टाइपले नै जाने हो। त्यसका विभिन्न सिनेरियो छन्, त्यसलाई चाहिँ बुलिस ब्रोकरले बाई गरिरहेको छ कि बेरिस ब्रोकरले बाई गरिरहेको छ त्यो सिनेरियो हेर्थेँ, त्यसका भोल्युमहरू पनि हेर्थेँ र त्यसलाई चाहिँ दुईवटा पार्ट पनि हेर्थेँ। म चाहिँ अब फन्डामेन्टलको पनि भएको हुनाले त्यो फन्डामेन्टलमा कोही मान्छे लोभिन्छ कि लोभिँदैन त्यसको फन्डामेन्टलले भनेर हेर्थेँ। यदि फन्डामेन्टलमा लोभिँदैन भने सकभर म त्यस्तो कम्पनी ट्रेड गर्दैन थिएँ सकभर चाहिँ, तथापि गरेको छ, किनभने माहौलमा छिर्नु पऱ्यो नि त होइन। दुईवटा पोखरीमध्ये हामीले धेरैपल्ट सुनाएका छौँ, एउटा पोखरीमा 5जना मान्छे पौडी खेलेर सफा पानीमा छ, तर अरूतिर चाहिँ 90जना मान्छे पौडी खेल्छन्, पानी चाहिँ फोहोर छ भने हामी पौडी खेल्नलाई ट्रेड गर्नको लागि त त्यो 90जना मान्छे ठाउँमै जाने हो, किनभने कोही मान्छे निस्किँदै जान्छ, कोही आउँदै जान्छ, त्यहाँ बाई सेल छिटो हुन्छ। यहाँ 5जना मान्छेमा त बाई सेल कम हुनसक्छ नि त होइन। यो छन्। अब
पर्सेन्टका हिसाबले चाहिँ स्टप लस गर्नै परेको अवस्थामा कति पर्सेन्ट हुन्छ?
स्टप लस गर्नै पर्दाखेरि मैले 10%मा चाहिँ स्टप लस गर्नुपर्छ।
प्रफिट टार्गेट चाहिँ कति हुन्छ
प्रफिट टार्गेट चाहिँ मिनिमम 30% हुन्छ
ट्रेडमा पनि?
ट्रेडमा पनि, मिनिमम 30% टार्गेट त राख्नुपर्छ, 30% टार्गेट राख्नुपर्छ। अब यो बुलमा चाहिँ 50सम्म राख्नुपर्छ होइन।
यो ट्रेड
अस्ति हामीले बेर कालखण्डमा चाहिँ 24%, 8%मा निस्किने, 24%मा एक्जिट हुने भनेको प्रफिट बुक गर्ने भन्न खोजेको थियौँ हामीले। अब चाहिँ अलिक बुलको चक्करमा भएपछि यो चाहिँ भोलाटाइल खेल्दै जान्छ नि बजारले पनि।
कुनै बेला बियरिस बजार हुँदै गर्दाखेरि चाहिँ यो ऋण लिएरै चाहिँ स्टकमा किन्दाखेरि चाहिँ त्यो मान्छे कतै न कतै डिप्रेस हुनसक्छ, कतै न कतै उसले हार्न सक्छ भन्ने खालको कुरा तपाईँ आफै गर्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
अहिले त हामीसँग एकदम लो ब्याजमा चाहिँ हामीले ब्याङ्कबाट ऋण पाइरहेका छौँ। बिएफआइजहरूले भनौँ न हामी बेस्ट रेटमा थोरै मात्रै जोडेर पनि सेयर कर्जा दिन्छौँ भनेर त प्रोडक्टै निकालिरहनु भएको छ।
हजुर हजुर
यस्तो बेलामा चाहिँ ऋण लिएर लगानी गर्ने यो बढ्दै गरेको बजारमा फेरि चाहिँ अलिअलि स्टकहरू त महँगा भइसके होइन, यस्तो बेलामा चाहिँ पोसाउँछ कि पोसाउन्न कि के हुन्छ?
हजुर हजुर।
100% पोसाउँछ उहाँहरूलाई, धेरैवटा राम्रो धेरै कम्पनीमा पोसाउँछ, कुनै कुनै कम्पनीमा पोसाउँदैन होइन। अथवा त्यस कारण पढ्नुपर्छ भन्न खोजेको होइन। ब्याङ्कलाई तिर्नुपर्ने ब्याज बराबरको रिटर्न दिने कम्पनी धेरै छन्, ओके, त्यो टेन्सन साफ। जोसँग अन्य स्रोतले ब्याज तिर्न सक्छु भन्यो भने त्यो मान्छेलाई सेयर लोन अहिले ओके, केही छैन। यहीँबाट ब्याज तिर्न सक्छु भन्यो भने त्यो पनि ठाउँ चाहिँ छ, तर उसलाई सबैभन्दा ठुलो डर चाहिँ हुन्छ नै होइन, डर चाहिँ हुन्छ। किनभने ऋण खाएर सेयर किनेको मान्छेलाई एक दिन घट्ने साथै डर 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 हुन्छ कि अर्काको पैसाले किनेको नि त, आफ्नै पैसाले भए थाम्न सक्ने हुन्छ, अर्काको पैसाले किनेको हुनाले थाम्न नसक्ने हुनसक्छ। अब अधिकांश मान्छेले ब्यालेन्स सिट हेर्न कोसिस गर्दैनन् है। एउटा कुरा आउन नजिकको जुन हामी त बोनस बाँड्ने टाइममा पुगेका छौँ नि त, बोनस बाँड्ने टाइममा पुगेको बेलाका यो पल्टको बोनसलाई मात्रै मान्छेले डिटरमाइन गरिरहेको हुनसक्छ, वाच गरिरहेको हुनसक्छ, याद गरिसकेको हुनसक्छ, तर नेक्स्ट इयर योभन्दा राम्रो दिन सक्ने कम्पनीहरू बन्छन्। यो चाहिँ यो मोनिटरी पोलिसीको कारणले यो चाहिँ बन्ने देखेको छु म आफूले हेर्ने भए होइन। र नेक्स्ट इयर योभन्दा राम्रो बोनस सेयरहरू कम्पनीले दिन्छन्, लास्ट इयरभन्दा राम्रो योपल्ट ब्यालेन्स सिट आउँछ, यो ब्यालेन्स सिटलाई जित्ने गरी धेरै राम्रो आउँछ, राइट ब्याक हुन्छ कि धेरै पैसाहरू अब हो होइन। त राइट ब्याकहरू हामीले यो फोर्थ क्वार्टरमा त्यति साह्रो देख्दैनौँ, अब first quarter, second quarter, third quarter गर्दा देख्छौँ। यसले चाहिँ त्यही कम्पनीहरू चलायमान हुँदाखेरि लिएर जान्छ। अहिले पनि विकास ब्याङ्कहरूको कुनै कुनै कम्पनीको ब्यालेन्स सिट राम्रो आएपछि त्यसलाई लिड गर्यो क्या होइन। यहाँ पनि लिडिङ गर्ने कसले भन्ने हो होइन। हामीमा लिड गर्ने कम्पनीहरू मजबुत कम्पनीहरू छन्, त्यसले चाहिँ लिड गर्यो भने बेटरै हुन्छ।
यो लिड गर्ने कुरा गर्दाखेरि चाहिँ धेरैजनाले अर्को एचडिएल कुन कम्पनी हुन्छ भनेर पनि एकदम त्यो नामै लिएर होइन, पहिलाको एचडिएल त भनौँ न राम्रो बिन्दुमा पुगेको थियो, अहिले पनि त्यो कम्पनी चाहिँ एकदम सस्तोमै पाइन्छ होइन। अर्को एचडिएल कुन हुन्छ भनेर कतिपय ठाउँमा बहस पनि चलेको छ। अर्को एचडिएल कुनै कम्पनी हुन सक्ने सम्भावना छ यसपालि?
त्यस्तो यो बजारमा अब अपरेटरले गरेकै हुनाले पनि हामीले 7 गुणा देख्यौँ, 7-8 गुणा देख्यौँ। अपरेटरले चलाएको कम्पनी फेरि तलै आइदियो, त्यो त मजा भएन होइन। अब कम्पनीले नै दिने सक्ने लाभांशलाई हेरेर एचडिएल जस्तै 5 गुणा यही यो यहाँबाटै 5 गुणा हुन सक्ने चाहिँ मैले चाहिँ देखेको छैन। यहाँबाट डबल हुन सक्ने, अढाइया हुन सक्ने चाहिँ देखेको छु होइन, यहाँबाट माथि हुन सक्ने चाहिँ देखेको छैन।
अबको ट्रेड गर्ने पुरानो एनएफएस वा गोर्खास फाइनेन्सहरू चाहिँ हुन्छन् कि हुँदैनन् यो बुलमा?
यो बुलमा त्यो पुग्छन् भन्न सकिँदैन। अब अपरेटरले त्यो कम्पनीको रिटर्नको हिसाबले त पुग्ने ठाउँै देख्दैन होइन। अब
होइन, ती कम्पनी भन्दा पनि अरू कुनै कम्पनी चाहिँ कुनै बेलाका गोर्खास फाइनेन्सहरू कति धेरै बढे होइन, एनएफएस कति धेरै बढ्यो, अबको यसपालि कुनै स्टक चाहिँ त्यसै गरी बढ्न सक्ने सम्भावना चाहिँ छ कि छैन? मैले त्यो मात्र
स्टक चाहिँ मलाई भन्न सक्दिनँ म, त्यस्तो स्टक भन्न तर हुन चाहिँ सक्छ, किनभने अपरेटर त पैसा भएको मान्छे छ नि त।
स्टक त भन्न पनि परेन,
अब मैले तिनवटा मान्छेको कहिले पनि उसको साइकोलोजी र उसको रणनीति बुझाउन सक्दिनँ, उसभित्रको नेत बुझाउन सक्दिनँ नि त, ऊ के नेतको छ भनेर भन्न सक्दिनँ नि त। ऊ पैसा भएको मान्छे कम्पनी झुर्छ भन्दा भन्दै पनि उसँग अरबौँ रुपियाँ पैसा छ भने त्यो कम्पनीको नम्बर अफ सेयर थोर छ भने कर्निङ गरेर आफै बाई गरेर होइन, बाई गर्ने भने कर्निङ के भन्नु, अब 15% होल्ड गर्न सकिहाल्छ होइन, आफू 15% आफ्नो कसैलाई 15% होल्ड गर्न लाएर कम्पनी अप बनाइदिन सक्छ, त्यस्तो त हुनसक्छ अपरेटरलाई होइन। पैसा धेरै भएको मान्छेलाई मेरो कुरा लागु हुँदैन, जोसँग नम्बर अफ सेयर धेरै छ त्योसँग मेरो कुरा लागु हुँदैन। अब नम्बर अफ सेयर धेरै छ तर उसलाई यो कम्पनी चाहिँ राम्रो हुन्छ भोलि फ्युचरमा भनौँला, भएको जति सबै कम्पनीको सेयर आजै बेच्छु भन्छ भने त्यो त कम्पनी घट्छ घट्छ नि, म बढाउन सक्दिनँ। तेस्रो नीति बनाउने मान्छे, हाम्रो पोलिसी मेकर हेर्छु, पोलिसी मेकरले बजार त हामीले ड्राइभ गराइरहेको छौँ नि भन्ने टाइपको हुन्छ कि सेवन होस् या राष्ट्र ब्याङ्क वा अर्थ मन्त्रालय भनौँ न होइन, बजार यो बिन्दुभन्दा माथि त नपुगेको भए हुन्छ भन्ने टाइपको सोच छ क्या होइन। अब बजारलाई खुल्लम खुल्ला हुने हो बजार हुन चाहिँ होइन। अब खुल्लम खुल्ला हो भन्दैमा कर्निङ गर्न दिनुपर्छ, यो मेरो भनाइ होइन। बजारलाई चाहिँ सुहाउँदो बजार मैत्री र नेपालको माटो सुहाउँदो नीतिहरू चाहिँ बनाइदिँदै जानुपर्छ होइन। सकभर टु वे मार्केट बनाइदिए हुन्छ, नयाँ स्टक एक्सचेन्ज खोल्दै हुन्छ, यो 15 को 25 करोडको क्यापलाई फ्री गर्दै हुन्छ। अनि अलिक लङ टर्म इन्भेस्ट गर्ने जो मान्छे छ 5-7 वर्ष 10 वर्ष होल्ड गर्छु भन्यो त्यसलाई क्यापिटल गेन घटाइदिए हुन्छ क्या। 5 वर्ष होल्ड गर्न आएको छ भने त उसलाई किन क्यापिटल गेन ट्याक्स चाहिँ 5% लिने एउटा होइन। बोनस सेयरमा पनि ट्याक्स लागिरहेको छ हामीमा। बोनस सेयर भनेको कम्पनीले त्यही कम्पनीलाई पुँजी थपेको, पुँजी थपेमा किन ट्याक्स लिइराख्ने त होइन। नगद लाभांश दियो भने उसलाई मुनाफा भयो भन्ने हिसाबले हो होइन। आखिरी बोनस सेयरमा ट्याक्स भएपछि प्राइस एडजस्टमेन्ट हुन्छ नि त। प्राइस एडजस्टमेन्ट भएको थिएन भने पो एउटा कुरा त, प्राइस एडजस्टमेन्ट हुने मुलुकमा बोनस सेयरमा ट्याक्स नलगाइदिए हुन्छ होइन। अनि पढाउने मान्छेले वा सेयर बजारको कसैले विश्लेषण गर्छ भने जो पायो त्यो मान्छेले विश्लेषण पनि गर्नु हुँदैन कि भन्ने हो होइन। मै पनि नगर्न पाउन सकिन्छ नि त। मैले पनि सेवन जस्तोले सूचीकरण गर्नु पर्यो। नेपालमा को कोले विश्लेषण गर्न पाउने, को कोले चाहिँ इन्टरभ्यू दिन पाउने, को कोले इन्टरभ्यू जसले दिउन् होइन, बजारको बारेमा आफ्नो सामाजिक सञ्जालमा लेख्न सक्ने कि नसक्ने भन्ने कुराको चाहिँ निराकरण गरिदियो भने पनि त्यसले पनि पोजिटिभै लिन्छ न त। मान्छेले लाख लाख फलोवर भएको मान्छेहरू हुनसक्छ, उसको मुड अनुसार लेखिदियो भने त भएन फेरि होइन।
त्यो भइरहेछ है, केही मान्छेले गरिरहेछन् त्यस्तो।
त्यो त त्यस्तो भइरहेको हुनसक्छ नि त, भइरहेको हुनसक्छ, टिकटकमा हुनसक्छ, युट्युबमा हुनसक्छ होइन, अब विभिन्न सामाजिक सञ्जालमा हुनसक्छ, फेसबुकहरूमा हुनसक्छ, त्यस्तो देखिन्छ नि त।
यो धेरैजनाको प्रश्न चाहिँ के पनि हुँदो रहेछ यो बुल मार्केटमा भने, एकाथरी मान्छेहरूले चाहिँ अलि धेरै डाइभर्सिफाइड पोर्टफोलियो राख्नुपर्छ, कुनै हाइड्रो, कुनै चाहिँ ब्याङ्किङ, कुनै डेभलपमेन्ट ब्याङ्क, कुनै के राखेर चाहिँ बनाइएको पोर्टफोलियोले जित्छ भन्ने खालको एक खालको तर्क रहेछ। फेरि अर्कोतिरले चाहिँ होइन, स्टक त दुई तिनवटा किन्नुपर्छ, त्यसैमा मात्र खेल्नुपर्छ, त्यही नै किन्नुपर्छ, त्यही नै बेच्नुपर्छ भन्ने खालको रहेछ। खासमा यो कुन रणनीति चाहिँ ठिक हुन्छ यस्तो बेलामा, विशेष गरी बुल मार्केटमा?
पोर्टफोलियो भनेको सेयरै एउटा पोर्टफोलियो, सेयर मात्रै एउटा पोर्टफोलियो क्या, हाइड्रो होस् ब्याङ्क होस् सबै सेयर भनेको एउटा पोर्टफोलियो। पोर्टफोलियोमा गुड पोर्टफोलियो अनि डाइभर्सिफाई पोर्टफोलियो भन्ने फरक हुन्छ, जसलाई चाहिँ अब हामी अर्थ सरकार माध्यमबाट पढाउँछौँ, तर यो वर्ष पढाउँदैनौँ किन मान्छेलाई बुझाउनुपर्छ नि त। त्यो चाहिँ बुलमा पढाउनुपर्छ क्या। डाइभर्सिफाई पोर्टफोलियो भनेको के हो?
यो बुल होइन र?
बुल भनेको सुपर बुलमा पढाउनुपर्छ, 3200 कटिसकेपछिको बुलमा पढाउनुपर्छ कि त्यहाँ चाहिँ मान्छेलाई सेयर बेचेर के के कुरा चाहिँ घर, जग्गा, जमिन, गाडी, सुन पनि सम्पत्ति हो वा अरू जमिन पनि किन्न सकिन्छ, खेत पनि किन्न सकिन्छ होइन, एक तला घर छ भने दुई तला बनाउन सकिन्छ, भाँडा लाउन सकिन्छ भन्ने हिसाबले हामीले फेरि पनि पढाउनुपर्छ डाइभर्सिफाई पोर्टफोलियो। यो चाहिँ सेयर भनेको एउटा पोर्टफोलियो कि यो हाइड्रो हालोस्, ब्याङ्क हालोस्, के यो सेयर, अब त्यहाँभित्रको त्यो एउटा पोर्टफोलियो, त्योभित्र एउटा गुड पोर्टफोलियो अनि डाइभर्सिफाई पोर्टफोलियो भन्ने हुन्छ। जस्तै अहिले गभर्नरको सम्पत्ति त हामीले देख्यौँ नि होइन, गभर्नरको सम्पत्ति देख्यौँ। म आफ्नो डाइभर्सिफाई पोर्टफोलियो पढाउँदाखेरि गभर्नर साहबको सम्पत्ति र पोखराका मेयर धनराज आचार्यको सम्पत्ति देखाइदिन्छु, किनभने त्यो त सबले उहाँहरूले खुल्लम खुल्ला देखाएको हुनाले त्यो चाहिँ डाइभर्सिफाई पोर्टफोलियो होइन। धनराज सरसँग
गभर्नर साहबको पोर्टफोलियो पनि राम्रो पोर्टफोलियो होइन?
त्यो चाहिँ सुपर दामी पोर्टफोलियो नै, उहाँको त टोटल सम्पत्तिको 90% त स्टकमै रहेछ जस्तो देखायो क्या होइन, टोटल सम्पत्तिकै। अब धनराज सरको चाहिँ गुड पोर्टफोलियोमा डाइभर्सिफाई पोर्टफोलियो थियो, उहाँसँग सुन पनि थियो, कार पनि थियो, जमिन पनि थियो, घर पनि थियो, हिराको हार पनि थियो होइन, यी सबै कुरा चाहिँ थिए र सेयर पनि थियो, नगद पनि थियो कि ब्याङ्क ब्यालेन्समा एफडी पनि पैसा थिए होइन।
यो सेयरमै चाहिँ कुन कुन भनौँ न, 8-10 वटा सेयर काफी हो कि 15-20 वटा राख्नुपर्छ कि होइन, अब एक दुईवटामा मात्र भएर त्यो बढ्दाखेरि जितिन्छ भन्ने हो कि के हो?
ठुलो पोर्टफोलियो छ, धेरै पैसा छ भने 34वटा कि 21वटा कम्पनी राखेको राम्रो ठिक्कको रहेछ। रिटर्न डिभिडेन्ड दिने, म पेन्सन प्लानको बनाउँछु, मेरो रिटायरमेन्ट फन्ड। अब सरकारले हामीलाई भयङ्कर ठुलो सुविधा दिँदैन, उमेरमै पैसा कमाएर म रिटायरमेन्ट फन्ड बनाउँछु स्टक मार्केटलाई भने त्यसले चाहिँ कम्तीमा 13वटा स्टक बनाउनुपर्छ भन्ने मेरो मान्यता। 13वटा बनाएपछि उसलाई फ्युचरमा गएर एक स्टकले चाहिँ एक महिनाको उसको सम्पूर्ण खर्च घुमाओस् होइन। त्यस कारण 12वटा स्टकले उसलाई 12 महिना काम दियो, एउटा स्टकले चाहिँ दसैँ तिहार भइपरि आउने।
ल मानिलिउँ यो 13वटा स्टक भयो भने चाहिँ कतिवटा इन्भेस्टमेन्ट खालका स्टक, कतिवटा ट्रेडिङ खालका स्टक हुनु पऱ्यो?
त्यो 13वटा इन्भेस्टिङ टाइपको स्टक हुनु पऱ्यो।
अनि त्यो ट्रेड त कसरी, ट्रेड पनि त गर्नु पऱ्यो नि।
त्यस्तोमा चाहिँ त्यो ट्रेड गरेर कमाएर चाहिँ इन्भेस्टिङ राख्ने भन्न खोजेको क्या। 13वटा कम्पनी चाहिँ होल्डिङ कम्पनी भए त्यो चाहिँ राख्नै पर्यो, त्यो चाहिँ अन्ततिर ट्रेड गरेर त्यहाँ हाल्ने क्या होइन। गाई पाल्ने के गर्ने, दुध तताउने, खिर घिउ बनाउने अनि हर्पेमा राख्ने क्या घिउ होइन। यो हर्पे जस्तो चाहिँ 13वटा कम्पनी जसले पेन्सन प्लान बनाउँछु म, रिटायरमेन्ट फन्ड बनाउँछु म भन्यो भने होइन, त्यो बनाउनलाई अवसर दिएकै हो। हेर्नुहोस्, मैले तपाईँहरूले बुझ्नुभयो भएन, धेरै मान्छे थाहा छैन, अपनत्व चाहिन्छ र मालिक बन्ने भए स्टक चाहिँ किन्ने बेला चाहिँ पहिल्यैदेखि थियो है भनेर धेरैवटा कम्पनीको मालिक बन्ने ठाउँ थियो नि त। त्यो त फ्युचरसम्म राखेको हुन्छ नि। एउटा स्टक मैले एउटा छोराछोरीलाई के किन्ने भनेर एकजनाले सोध्नुभयो, उहाँलाई डबल फाइदा भइसक्यो अहिले, मलाई धन्यवाद पनि दिनुभएको छ होइन, कोही घाटा पनि भएको छ, धन्यवाद बाहेक मैले अरू चाहिने होइन। उहाँलाई अहिले छोरालाई किनिदिएको स्टक अहिले नै 70% बढ्यो भन्नुभयो क्या होइन। एकजना डक्टरले पनि धन्यवाद दिनुभयो, सिएमसीको डक्टर हुँदैछ उहाँ चितवनको होइन, उहाँलाई एउटा स्टक किन्न आएको थिएँ, त्यो स्टक अहिले नै 75%को वृद्धि भयो क्या त्यो 1.5 देखि 2 वर्षमा होइन। होइन भनेको चाहिँ अब कुनै स्टक भनेको त्यो चाहिँ प्लेयरले खेल्ने स्टक होइन क्या, प्लेयरले खेलेर बढेको स्टक होइन क्या, त्यो चाहिँ त्यो कम्पनीको रियल भेल्युबाट अनि रिटर्न पनि दिन सक्ने क्या, रिटर्न पनि दिन सक्ने, रिटर्न पनि दिनुपर्छ कि रिटर्न दिएर जानुपर्छ। यो त्यस्ता स्टक हो।
यो धेरै दर्शकको प्रश्न वा धेरै सेयर लगानीकर्ताको प्रश्न चाहिँ के पनि छ भने, यो हामी सर्ट टर्म भन्छौँ, मिड टर्म भन्छौँ, लङ टर्म भन्छौँ होइन।
अच्छा,
कतिले चाहिँ फेरि एक महिना भनेको त लङ टर्म हो नि, कहाँ एक महिनासम्म सेयर राखेर हुन्छ भन्ने खालको हुँदो रहेछ।
हजुर।
कतिको चाहिँ कहाँ एक वर्ष भनेको त सर्ट टर्म हो नि भन्ने खालको हुँदो रहेछ होइन।
हजुर।
हाम्रो नीतिले नै फेरि एक वर्षलाई चाहिँ सर्ट टर्म हो भन्ने हिसाबले क्यापिटल गेन ट्याक्स चाहिँ हिसाब गरिदिएको छ।
हो, हजुर।
खासमा यो बुलिस मार्केटमा विशेष गरी जब मार्केट बढोत्तरी हुने लाइनमा छ, यो बेलामा चाहिँ हामीले मिड टर्म भनेको कति समयलाई लिने हो, सर्ट टर्म भनेको कति समयलाई लिने हो, अनि लङ टर्म भनेर चाहिँ कति समयलाई लिने हो?
हजुर। लङ टर्म भनेको त 2 देखि 5-10 वर्षसम्मलाई लङ टर्म हो, त्यो आजीवन पनि हुनसक्छ। कुनै कुनै मान्छे, मसँग एउटा 62 सालको सेयर अहिले पनि छ नि त, फाइदा छ भन्दा 5,000को किता 3 लाख किता भएको हुन सक्दैन।
फाइदा छ।
एकजना मानिसको 25,000 किता रहेछ कुनै कम्पनीको, अस्ति भेट भँदै मारवाडी हुनु उहाँ, त्यही 25,000 मात्रै किन्नुभएको उहाँले, अहिले 9,25,000 किता छ कि त्यो कम्पनीको, हेर्न मिल्छ किताबमा, 9,25,000 किताब उहाँको 63 सालतिर किन्नुभएको रहेछ।
कति सालमा किनेको स्टक हो त्यो?
हुन्छ नि त सेयर, राइट दियो होला, बोनस दियो होला, के दियो होला, कम्पाउन्डिङ गर्दै जानुभयो होइन, उहाँको 9,25,000 किता भयो।
भनेको लङ टर्म त जति पनि हुन सक्ने भयो।
लङ टर्म जति हुनु भयो।
अब यो बढ्दो बजारमा सर्ट टर्म र मिड टर्म चाहिँ कति हुन्छ?
सर्ट टर्म भनेको राष्ट्रिय सरकारले चाहिँ सर्ट टर्म 1 वर्ष भन्यो, तर सर्ट टर्म 1 वर्ष होइन, सर्ट टर्म भनेको 3 देखि 6 महिना हो। मिड टर्म भनेको चाहिँ 9 महिनासम्म राख्नुपर्छ। हामी यस्तो मार्केटले सिजनेबल पनि राख्नुपर्छ कि सर्ट टर्म मिड टर्मसँग सिजनेबल। अब सिजनको कुराले हेर्दा हिसाब हेर्ने भए मैले चैतमा भनेको छ, यो चैतमा भन्दा माथि बजार योदेखि यो बिन्दुमा देखिन्छ भने चाहिँ 6 महिनाभित्रमै होइन। अब त्यहाँ किन्नु भएको रहेछ भने त आज पनि उहाँलाई त 300 अङ्क छ, मैले त्योभन्दा अलिक माथि सोचेको छु सोच्नु चाहिँ होइन। अब त्यो भदौको 10-12 सम्ममा होइन, अनि आज पनि उहाँलाई चाहिँ मुनाफै छ। जहाँ त्यस बेला हामीले कुनै कम्पनीको नाम भनिरहेको थियौँ, त्यो कम्पनीमा उहाँहरूलाई 30% 35% फाइदै छ। अब 6 महिनामा ब्याङ्कमा राखेको भए उहाँको पैसा 1 लाख बराबर 4,000 आउँथ्यो, यहाँ 1 लाख बराबर 30,000 आएको छ, बेनिफिटै हो नि त होइन। 85% मान्छेलाई नाफा गराइदिन चाहिँ सकिन्छ क्या, 10-15% 5% मान्छेलाई घाटा आउँछ, त्यो घाटा भएकोको फेरि भयङ्कर सराप छ नि, फेरि कोही कोहीलाई घाटा पनि हुनसक्छ नि बजारमा।
यहाँ चाहिँ यो घाटाकै कुरा गर्दाखेरि चाहिँ मैले अघि नै पनि यो प्रसङ्ग निकालेको थिएँ। बजार चाहिँ बढेको छ, बढेको छ, बढेको छ, उहाँको स्टक चाहिँ घटेको छ, घटेको छ, घटेको छ। अब नराम्रो स्टक भनौँ भने राम्रो स्टक छ, अनि फेरि चाहिँ हामीले पत्रो भनेका वा नराम्रा भनेका वा चाहिँ समस्या छ नै यी स्टकमा भनेका चाहिँ बढेका बढै छन्। यस्तो बेलामा चाहिँ त्यो नराम्रो स्टक बेचेर के अरे राम्रो स्टक बेचेर नराम्रो स्टक पनि किन्न सकिने अवस्था हुँदैन होला। यस्तो बेलामा के गर्ने?
अब यस्तो भयो, अब नेपालमा जङ्क फुड मात्रै खायो भने मैले के गर्ने उपाय हो होइन। म त अब जङ्क फुडको ठाउँमा अर्ग्यानिक फुड खाउँ भन्ने पक्षको मान्छे हुँ। अब फन्डामेन्टल कम्पनीले रियालिटीमा बजारको मार्केट पर्फर्मेन्स देखाएको चाहिँ होइन, यो 3-4 वर्षमा भने रियालिटी पर्फर्मेन्स चाहिँ देखाएन। कसले देखायो? जङ्क स्टकले देखायो, जसलाई अपरेटरले चलायमान बनाउन खोजियो होइन। अर्को रह्यो को आए त खेल्नलाई भन्यो, यङ जेनेरेसन आए। यङ जेनेरेसनसँग होस हुँदैन, जोस मात्रै हुन्छ, जोसमा सेयर किनिदिने उनीहरूले, डुब्यो भने अरूलाई गाली गर्ने हो होइन, नाफा भयो भने आफ्नो भइहाल्यो, जोस जोस अहिले अहिले होइन। त्यसकारण हामीले चाहिँ बुझ्न आवश्यक छ, हामीले फन्डामेन्टल स्टक किन्ने हो होइन, फन्डामेन्टल स्टक किन्ने हो, जङ्कमा नजाने हो, जङ्क स्टकहरूमा नजाने हो। अब यी विभिन्न पार्ट छन् भने त्यही बजारका राम्रा नराम्रा सुन्दर पक्षहरू छन् बजारका, कोही नराम्रा कुरूप पक्ष पनि छ र बजार कुर पनि हुन्छ, हामी कुर पनि हुन्छ बजारमा, कुनै बेला हामी कुर पनि हामीले बजार देखिसकेका छौँ। अब मलाई चाहिँ 100% ढुक्कको साथ छु होइन। कसैले सोध्यो भने तपाईँ कहाँ बेच्नुहुन्छ भने मैले पहिल्यै बोलेको छ कि 2260मा 2300 बोलेको छ। मैले आफ्नो भएको स्टक 90% स्टक चाहिँ 3200 नकटी चाहिँ बेच्दिनँ भनेको छ। ल जीवनमै 3200 कटी म जीवनभर बेच्दिनँ नि त। मेरो भात खाने स्रोत के छ भनौँ भने मेरो घर भाडा छ एउटा।
त्यो भात खाने स्रोतै स्टक मार्केट बनाउनेलाई त गाह्रो भयो नि त फेरि।
भात खाने स्रोतै बनाउनु भनेर त राकेश झुन्झुनवालाले भनेको छैन। दैनिकी जीविकोपार्जनको लागि सेयर बजारलाई आधार नबनाउने भनेर तपाईँले राख्नुभएका लगभग 100 भन्दा बढी क्लासमा प्रत्येक क्लासमा भनेको छ हामीले, दैनिक जीविकोपार्जनको लागि सेयर बजारलाई आधार नबनाउने। सेयर बजार त्यस्तो आधार बनाउने भएको मान्छेलाई डिप्रेस ल्याउन सक्छ। छोराछोरीको फी यहीँबाट तिर्ने, तिर्न पुग्छ कसैलाई, तर आधारै यही चाहिँ भन्नु भएन क्या। कहिले भयो भने पुग्यो भने पुगिहाल्यो, पुगेन भने आधार यही हो, उसको सेकेन्ड अप्सन हुनु पर्यो क्या, बुझ्नु भएन? यो भन्न खोजेको हामीले सेकेन्ड अप्सन हुनु पर्यो। अब रह्यो कम्पनीले बेरिस कालखण्ड भयो नि लास्ट इयर 2-4 वर्ष, तर पनि यो बेरिस कालखण्डमा मलाई 50-60 लाख 50-60 लाख रुपियाँ चाहिँ कम्पनीले डिभिडेन्ड चाहिँ दिए। कम्पनीले डिभिडेन्ड त दिए नि त होइन, 50-60 लाख 50 लाख 60 लाख रुपियाँ दिए, खाए त मान्छेले पैसा डिभिडेन्ड होइन। कम्पनीको प्राइस पनि बढ्यो नि, फेरि डिभिडेन्ड पनि खायो, प्राइस पनि बढ्यो, यस्तो पनि हुनसक्छ नि त।
यो अस्ति कुनै दिन चाहिँ 80 अङ्कले बजार बढ्यो होइन, हिजो 50-53 कतिले घट्यो होला, आज 37 अङ्कले बजार घटिरहँदाखेरि हामी यो चाहिँ भनौँ न संवाद गरेका छौँ।
हजुर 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 हजुर
त्यो हिसाबले त 80 अङ्क त ढुस भयो होइन?
हजुर हजुर हजुर
यसलाई कसरी लिने भनौँ न?
यसलाई हेर्नुहोस्,
बजार बढेका बेलामा त हामी फुर्क्यौँ, एकदम 80 अङ्कले बजार बढ्यो भनेर तपाईँले पनि फेसबुकमा लेख्नुभयो, एकदम मजा थियो। 2 दिनमा त फेरि ढोसे हुने रहेछ भनेपछि
बजार मैले बजार बढ्छबाट म खुसी छु भने चाहिँ बजार बढ्छ पनि घट्छ पनि, आत्तिने होइन मात्तिने होइन भनेको छ होइन बजार होइन। यो बजारले अघि भनेको छ छापामार जस्तो बाहिरबाट छट्ट छरेर आधार इलाका बनाइसकेको छ क्या, त्यो 3200 फोर्न भएको छ।
त्यो 80 अङ्क बढेको दिन पनि त बजारमा मान्छेहरू अब बुल आउँछ, भयङ्कर बुल हुन्छ, अब बजारमा कमाइन्छ भनेर किन्दै थिए होइन?
अनि त्यो बजार भोलि
बुलिस बजारमा 80 अङ्क बढ्दै गर्दाखेरि किनेको मान्छे त 2 दिनमै डिप्रेस हुँदैन?
त्यस्तो दुई दिनमा डिप्रेस हुने मान्छे बजारमा आउने पनि होइन नि त। कतिपल्ट मैले उदाहरण भनेको छ नि त होइन, कतिपल्ट उदाहरण भनेको छ। यो स्टक मार्केट कर्णाली विकास ब्याङ्क जस्तो क्लोज भएको होइन नि त, अनि खुली छ नि त, खुल्लम खुल्ला छ नि त, सबै सकेको होइन नि त। धैर्यले नै बजारले लिएरै जान्छ, बजार अपै जान्छ, यो चाहिँ ग्यारेन्टी हो, यो बजार अपै लिएर जान्छ।
भनेको अस्ति मानिलिउँ कुनै एउटा राम्रो स्टक कसैले चाहिँ 80 अङ्क बढ्दाखेरि त्यो बढेको बेलामा किनेको छ भने आज 80 अङ्क फेरि घट्दै गर्दाखेरि जुन उसको स्टकको प्राइस घटेको छ होइन, मानिलिउँ घटेको छ, त्यो उसलाई भर्थेको हुन्छ।
हजुर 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 भर्ते ग्यारेन्टी गर्छ। यदि फन्डामेन्टल रिटर्न दिन सक्ने कम्पनी छ भने त 100% गर्छ, त्योभन्दा माथि नै बनाउँछ। हेर्नुहोस्,
तर 10-15 दिन यता चाहिँ भनौँ न मार्केट चाहिँ बढेको बढे, मैले अघि नै पनि भने तेर्याएँ यो कुरालाई, उसको स्टक एकदम घटेको घटै छ, ऊ त 15-20 दिनमा त अब बजार बुलबुल भन्छन् होइन, मार्केट बढाए बढै छ भनेर हामी समाचार हालिरहेका छौँ, तर चाहिँ उसको स्टक चाहिँ घटाए घटै छ फेरि।
यस्तो त हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। अलिक अस्ति पनि सेयर बजार चाहिँ घट्यो भनेर घट्यो, तर मेरो पोर्टफोलियो चाहिँ घटेको थिएन, फेरि मेरो पोर्टफोलियो चाहिँ बढेको थियो अब होइन, 7-8 लाख भए पनि बढेको रहेछ क्या, बजार चाहिँ 15-20 अङ्कले घटेको रहेछ, त्यस्तो हुनसक्छ।
मैले एक दुईवटा स्टक हेर्दै थिएँ होइन, बजार बढेका बेलामा चाहिँ ती स्टक घटिरहेका छन् प्राइस, आज 37 अङ्कले बढ्दाखेरि चाहिँ ती स्टक बढिरहेको छन्, यो चाहिँ किन हुन्छ?
हजुर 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 37 अङ्कले घट्दा 30 टका।
आज 37 अङ्कले घट्दाखेरि चाहिँ त्यो स्टकको प्राइस बढेको छ, वा बजार चाहिँ 80 अङ्कले बढ्दाखेरि चाहिँ त्यो स्टकको प्राइस लगभग 5-7 रुपियाँले घटेको थियो, किन भइरहेछ यो?
अब त्यसको त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। त्यो चाहिँ अब त्यसको सबै मार्केटको त्यो माइक्रो लेभलसम्मको कुरा चाहिँ थाहा हुँदैन, बुझ्नु होइन होइन।
त्यस्ता स्टकलाई चाहिँ अब घटाए बेला चाहिँ अब
बाई गर्न सक्ने त्यो स्टकले भोलि मलाई रिटर्न दिन सक्छ सक्दैन बाई। अब तपाईँलाई भनेको स्टक त मैले थाहा पाइसकेँ, अब तपाईँको अनुमानमा होइन, मैले तपाईँलाई त्यो कम्पनी त बाई हो भनेको थिएँ होइन, तर तपाईँ डर भयो अरू बढ्दा त्यो बढेन भनेर, तर आज भोलि त्यो बढ्यो बढाइछ। अब त्यसले दिन्छ कि दिँदैन भनेर मैले आँखा चिम्म र मन्द गरेर हेरेको क्या त्यो स्टकको बारेमा, त्यो कम्पनीले तपाईँलाई घाटा गराउँदैन भन्ने, 2 दिन घटे पनि लिएरै जान्छ भन्न खोजेको।
मार्केट चाहिँ घटिरहेछ, त्यो बढिरहेछ। यो धेरैजना दर्शकले एउटा ठट्यौली पारामा भए पनि पीडा व्यक्त गर्नु भएको छ, मैले किनेको दिनदेखि त्यो स्टकको प्राइस किन घट्छ वा मैले बेचेको दिनदेखि किन बढ्छ?
हजुर हजुर
एकजना दर्शकले त कस्तो समय अनुभव हामीलाई सुनाउनु भएको थियो भने मैले त्यसलाई चाहिँ लगभग 4 महिना पालेँ होला, 5 महिना पालेँ, 4.5 महिना जस्तो पालेँ, मैले बेचेको दिनदेखि चाहिँ यति उफ्रियो त्यो, यस्तो चाहिँ किन हुन्छ?
हजुर हजुर अब यो त्यस्तो भइरहेको हुन्छ, त्यो मान्छेलाई त्यो फिलिङ भएको मात्रै हो, त्यस्तै त्यही भएको चाहिँ होइन होइन।
आखिर भइ त रहेछ नि।
त्यो यो बजार भनेको त 70 लाख मान्छे छन् नि त, यहाँ त 26,70,000 जनाको त टिएमएसै छ नि, त्यति मात्रै 5 जना 7 जनाको त मिल्छै मिल्छ नि। अहिले हाम्रो क्लासमा यहाँ गर्दैछौँ, कोही न कोही मान्छे त आएघाटमा पोलिरहेको छ नि त, मरेको होला नि एउटा दुइटा मान्छे त जलिरहेको छ नि, कोही त रोइरहेको छ नि त आएघाटमा, एउटा दुइटा मान्छे बच्चा जन्मिन्छ नि थापाथलीमा, एउटा दुइटा मान्छे हार्ट एट्याकबाट लगिसक्यो नि त काहीँ न काहीँ होइन, भयो नि त यस्तो। यो 70-80 लाखजनाको हामी डिमान्ड भनिरहेको छौँ, 40 लाख मान्छे सेकेन्डरी मार्केटमा छ भन्नु, त्यसका 1000 जनाका मान्छे मिल्छ। अहिले नै मलाई बिहान सुमनले फोन गरिरहेको थियो, अघि तपाईँलाई पनि देखाइरहेको हँसाएँ एकछिन होइन। उसलाई अब कस्तो सिजन पऱ्यो, उसको श्रीमान चाहिँ यो के विदेश जान्छु भने, त्यो विदेश जाँदा तिम्रो हस्बेन्ड चाहिँ पोर्चुगल जाँदा यो चाहिँ साउनमा जान मिल्दैन भनेर सोधेको मैले, होइन दाजु अहिले नै चैतमा जान्छु भने, अब चैतमा एफएमडिएल भन्ने कम्पनी 700 बेचिन्, त्यो अहिले 1000 कटो, उनलाई 30% त्यहाँ लस भयो भने 40% लस भयो मलाई त। उहाँ अब जानु पर्यो, अब मैले बेचेपछि त स्टक बढ्दो रहेछ, 2 वर्षमा त बढेन त, त्यहाँभन्दा माथि गएकै थिएन 2 वर्षमा, मैले बेचेपछि आयो, तर एक किताब भए पनि त्यो बोनसको आएको रहेछ कि एक किताब मात्रै बाँकी रहेछ भन्दै थिएन होइन। त्यस्तो हुनसक्छ फर्स्ट माइक्रोमा हेर्ने भए होइन, त्यस्तो हुनसक्छ।
यो धेरैजना दर्शकले अर्को एउटा के प्रश्न पनि गर्नु भएको छ भन्दाखेरि चाहिँ जब चाहिँ बेचिन्छ होइन, आफूले किनेको स्टकको बरु मतलब धेरै हुँदैन, त्यो बेचेको स्टक कहाँ पुग्यो होला, त्यो बेचेको स्टक बढेपछि झन् तनाव हुँदो रहेछ भनेर धेरैले सोध्नुहुन्छ।
हजुर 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 हजुर
यस्तो चाहिँ के मनोवैज्ञानिक वैज्ञानिक असर हो यो। तपाईँले त वर्षौँ वर्ष यही मार्केटमा देख्नुभयो होइन?
यो त मैले तपाईँलाई त्यत्रो क्लासमा कैयौँ कुरा त मैले सबै कुरा लेडिजले पढाएको ठाउँमा चाहिँ भनेको छु। वोमन साइकोलोजी हुन्छ कि बजारमा। वोमन साइकोलोजी कस्तो हुन्छ, वोमनले कोही केटासँग माग्न आएको केटाले बिहे भएन भने पनि उसको प्रगति कहाँ छ भनेर याद गरिरहेको हुन्छ क्या होइन। माग्न आएको केटो तर बुवाले दिएनन्, उसलाई त मन पनि थियो तर एक्सको कुरा नगरौँ, माग्न आएको एक्सको कुरा त आफ्नो हस्बेन्डलाई भन्न सक्दैन नि त।
वा एक्स भनौँ, एक्सको केसमा त्यस्तै होला।
माग्न आएको केटाको त भन्न सक्छ, मलाई यो केटा माग्न आएको थियो, मेरो बुवाले मान्छेन, म सानो छु भनेर दिसेन, तपाईँसँग दिनुभयो, आज तपाईँसँग भएर मलाई केही भएन, तँसँग भएको भए त मेरो त यस्तो हुन्थ्यो भन्छ नि त होइन। सेम त्यही हो क्या त्यो साइकोलोजी, वुमन साइकोलोजी हामी सब इन्भेस्टरको रूपमा रहन्छ। सपोज अहिले हामी तिजको छेउमा छौँ, अहिले हामी तिजको छेउमा छौँ। अब एउटा महिलालाई न्यु रोडमा दिनैको हिँडैछिन, दिनैपछि एउटा साडीको दाम चाहिँ 4100 राखेको छ, 41,000 रुपियाँ राखेको छ। अनि उनले दिनैपछि अफिस जाँदा दिनैपछि हेर्छिन् त्यो 41,000 41,000 लेखेकी छिन्। अब तिजको उपलक्ष्यमा जम्मा 3 दिनको लागि चाहिँ त्यो 41,000को चाहिँ जम्मा 24,000मा दिने, 24 sale only 24,000 only for 3 days लेखेको छ भने त्यो महिलालाई त्यो साडी चाहियो चाहियो क्या।
तर त्यसको दाम चाहिँ फेरि 2200 पनि हुँदैन,
22,000 पनि 12,000 मात्रै हुनु पनि हुनसक्छ। त्यो त हामीलाई थाहा छैन स्टक मार्केटको साइकोलोजी बुझ्नु होइन। 41,000को साडी 24,000मा आयो भने उसलाई कति त्यस्तो हुन्छ नि त मान्छेलाई होइन। अहिले एउटा स्टकमा एउटा बहिनी डुबेको, त्यही साइकोलोजी डुबेको क्या, किनभने त्यो स्टक 2,500मा पुगेको देखेको, अनि उनले त 1,200 मात्रै किनेको नि त, अहिले पो 700 छ त, 1,200मा त आधा दाममा किनेको होइन त। 50% लो प्राइसमा किन्दा पनि अरू 50% गयो उनको होइन। त्यो साइकोलोजी इन्भेस्टरको, आम इन्भेस्टरको
त्यो 2,500 नपुग्न सक्छ,
नपुग्न सक्छ त। आम साइकोलोजी हो क्या त्यो साइकोलोजी, त्यो महिलाको साइकोलोजी, महिलाको जीवनमा हुने घटनाक्रम हुन्छ, 16वटा घटनाक्रम चाहिँ त्यो मास साइकोलोजीमा महिला होस् पुरुष होस् सबैको एउटै हो। जस्तै हामीसँग पुरुष होस् महिला होस् आत्मा एउटै हो क्या, आत्मा चाहिँ स्त्रीलिङ्ग जाति हो। पुरुष होस् या महिला होस् हुने चिज चाहिँ आमाशय नै हो। लेडिजको आमाशय हाम्रो त बाबुशय भन्नुपर्ने भनेर न्यु खोज्न पाइँदैन नि त, हाम्रो पनि आमाशय नै हो क्या त्यो पनि, बुझ्नु होइन। मार्केटको यो साइकोलोजी एउटा लेडिजको साइकोलोजी जस्तो हुन्छ। यसलाई इलाबोरेट गरेन वारेन बफेटले, यसलाई इलाबोरेट गरेनन् निर्मल प्रधानले, यसलाई अलिअलि इलाबोरेट गरे रविन्द्र भट्टराईले आफ्नो किताबमा, यसलाई इलाबोरेटै गरेनन् राकेश झुनझुनवालाले। उनले भनेका छन् market are like woman, they are always commanding, majestuous, unpredictable and volatile. हामीले यसलाई चाहिँ हामीले व्याख्या गरिदियौँ क्लासमा, अनि हामीसँग महिला रिसाउँछन्। कुरो यति त हो नि, महिला जस्तै हुन्छ कि मार्केट, महिला छिट्टो रिसाउँछन् छिट्टै खुसी पनि हुन्छ नि त। बजार पनि त्यही हो। अहिले बजारमा
तर महिला त एकदम प्रेमिल हुन्छन्, मार्केट त कठोर हुन्छ नि त, कसरी मिल्यो भनेर मैले सोधेँ भने
मार्केट पनि अब प्रेमिल हुँदै जान्छ नि त, 3200 कटोस् त कस्तो माया लाग्दो हुन्छ। आजभोलि मलाई मान्छेले अनफलो गर्दैन, मलाई दिनमा 50 जनाले फलो गर्दा 30 जना अनफलो गरेर निक्लिन्थे क्या, म थाहा पाउँछु होइन। 50 जना आउँछन् 30 जना जान्छन्, 50 जना आउँछन् 30 जना जान्छन्, त्यस्तो थियो। तर अहिले हेर्ने भए 1000 जना मान्छे आउँदाखेरि 5 जना मान्छेले मात्रै अनफलो गरेर गयो क्या। भनेको मतलब यो बजारको अप ट्रेन्ड जाँदाखेरि एक महिनामा मेबी 7,000 भन्दा बढी मान्छेले मलाई फलो गरे क्या बजार अप जाँदाखेरि। हेर्नुहोस्, यदि बजार डाउन भएको भए त्यो भएको मान्छे पनि 500 घट्थ्यो क्या, यस्तो हुन्छ नि बजार होइन। मैले सोचेको छु मेरो आज 1,21,000 फ्यान फलोवर छन्, त्यो 1,21,000को 2 लाख फ्यान फलोवर हुन्छ नि यो बुलमा, त्यस्तो हुन्छ नि बुलमा चाहिँ फेरि। अनि मलाई यी अहिले फलो गरेको मान्छे हिजो कहाँ थिए जस्तो लाग्छ क्या, कहिलेकाहीँ माया पनि लाग्छ, अरे बाबा म त राम्रै स्टक बोल्ने मान्छे हो, आज एनआइसिएसएमा घाटा भयो, मतलब 13 स्टक भनेको छ नि त, 13 स्टकमा 12 स्टक नाफा छन् क्या। यो 400 पनि घाटा चाहिँ छन्, तर यो 400 ठुलो घाटा चाहिँ छैन। जस्तै यो 400 जुन छ, यो 400 पनि आज एनआइसिएसएको भाउ छ भने त्यो 600 हो क्या। 100 किता किन्ने मान्छेलाई 53.11, 53.51 किता थपिदिएको छ कि बोनस सेयर। गोर्खा फाइनेन्स र एनएफएलले थपिदिएको छैन। त्यो त 153 कितालाई 400ले हिसाब गर्ने भए 600 भन्दा माथिको हुन्छ क्या। मान्छेले ए खोइ 800को चिज 400मा आयो आधा भन्छन्, आधामा आउँदा कतिचोटि बोनस दियो भन्ने हो, फेरि पनि बोनस दिन्छ। म यति ग्यारेन्टी भन्न सक्छु एनआइसिएसए 800मा किनेका मान्छेले पनि मुनाफा हुन सक्छन् भन्न चाहिँ सक्छु, तर एनएफएस गोर्खा फाइनेन्स माथि किनेका मान्छेलाई कहिले मुनाफा हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ। यो चाहिँ ग्यारेन्टी। मैले फन्डामेन्टल कम्पनी भनेको। अब रह्यो कोही मान्छेले किन त्यहाँ भन्नुभयो भने 800मा भएको बेला ब्यालेन्स सिट हेर्नु एनआइसिएसआईको कस्तो छ होइन। एनआइसिएसआईको ब्यालेन्स सिट हेर्नु त 800मा किन्दा ब्यालेन्स सिट राम्रो थियो त राम्रै भने, ब्यालेन्स सिट अहिले बिग्रियो त बजार बिगारे, बजारले दाम तलै राख त, बजारले डिटर्माइन गर्छ नि त। यदि ब्यालेन्स सिट सुध्रेर फेरि एनपिएलहरू सुधार गरेर एनआइसिसी आयो भने त 800 भन्दा माथि जान्छ। यो ब्याङ्क वित्तीय संस्थाको एनपिएल हाई भयो नि त, पैसा उठाउन सक्ने प्रोभिजनमा पैसा हाल्यो नि त, अब हामीले कम मुनाफा पाउँछौँ कि भनेर मानिसलाई लागेन। यता पनि नपाउने उता पनि नपाउने भएपछि जसमा नम्बरमा सेयर थोर छ त्यसमा खेलेर कमाउँ न भनेर स्मार्ट मनी लाग्थ्यो। स्मार्ट मनी जता लाग्यो ट्रेडरहरूले टेक्निकल एनालाइसिस हेरेर त्यता लाग्ने हो। त्यसमा लाग्दा सबैले कमाउने होइन। जो मान्छे नेपालको अपरेटरहरू छन् उनीहरूले पनि भनेका छन् कि टेक्निकल एनालाइसिस हेरेर लाग्ने मान्छेको 70-80% मान्छे घाटै खान्छन् है, 20% मात्रै नाफा है भनेर। होइन,
यो धेरैजना दर्शकले विशेष गरी हामीलाई सोधिरहनु भएको प्रश्न हो। यो प्रश्न तपाईँलाई गर्नुभन्दा अगाडि म फेरि दर्शकलाई भन्न चाहन्छु कि यो सुभाष भट्टराईको ट्रेनिङमा यदि तपाईँ अर्थ सरोकारले आयोजना गरेका ट्रेनिङमा आबद्ध हुने हो भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरेर आफ्नो नाम टिपाउनु होला। यो धेरैजना दर्शकले चाहिँ गरिरहनु भएको प्रश्न चाहिँ पहिला पहिला चाहिँ बजार चाहिँ यो किन्नै मन नलागेको बेला सुभाष भट्टराईले खुब क्लास लियो, अहिले बजार चाहिँ किनौँ किनौँ पनि भएको छ, बजारमा अब लागौँ लागौँ पनि भएको छ, यो बेला चाहिँ फेरि ट्रेनिङ क्लासहरू धेरै भएन पनि भन्नुहुन्छ।
भएकै छैन भन्ने होइन। अब अर्थ सरकारकोमा चाँडै हुने नै हुन्। भोलि 16 गते हामी सुर्खेतको एउटा कलेजमा पढाउँछौँ, 17 गते वीरेन्द्रनगरमा हाम्रो क्लास छ, 18, 19, 20 गतेदेखि हामी कतारमा पढाउँछौँ, कतार, दुबई र ओमान यी तिनवटा ठाउँमा हामी पढाउँछौँ।
ओमान।
त्यसपछि नेपाल आएपछि चाहिँ अर्थ सरकारले एक दिन मात्रै नभए कन्टिन्यू 3 दिन बेग्ला बेग्लै मानिसलाई होइन, बेग्ला बेग्लै ठाउँमा 3 दिन चाहिँ क्लास राख्छ नै होइन। 3 दिन ल 7 दिन गर्दा मलाई म 8-8 घन्टा 7 दिन सक्दैन कि भनेर 3 दिन चाहिँ कन्टिन्यू म बोल्न सक्छु होइन, 8-8 घन्टाको दरले।
अझ मैले त 7 दिन सोचिरहेको छु।
अब 8-8 घन्टामा पहिला जति युट्युब हेरिराख्नु भएको छ त्यो युट्युब हेरेर सेयर जाने मात्रै भन्नु भएन, त्यो युट्युब 4 घन्टाको हो, म कैयौँ कुरा काट्न लगाएको हुन्छु नि त होइन। बजारका केही नेगेटिभ पार्ट पनि छन् जहाँ हामी ठ्याक्क क्लियर बोल्न सक्दैनौँ।
सबै कुरा चाहिँ ट्रेनिङका कुरा देखाउन मिल्दैन पनि, यो पनि त सत्य हो।
सबै ट्रेनिङका सबै कुराहरू चाहिँ तपाईँलाई देखाउन मिल्दैन, मेरो पर्सनल लाइफका कुरा सबै कुरा तपाईँले थाहा पाउनुपर्छ भन्ने होइन नि त होइन। म सेयर बजार सकिँदाखेरिको मेरो अनुहार कस्तो हुन्थ्यो भने मैले त्यो अनुहारको फोटो तपाईँलाई देखाइराख्नु पर्ने होइन होइन।
वा
पैसा सकिँदा र पैसा हुँदाका चिजहरू फरक फरक हुन्छन्। हामी यस्तो सिनेरियोमा छौँ, हामी अन्तिम समयमा आएका छौँ जस्तो मलाई लाग्छ। यस्तो सिनेरियोमा छौँ कि बजारले 3200लाई ब्रेक गरेर स्वागत गर्छ, तपाईँलाई बुलको स्वागत गर्छ।
यो अर्को एउटा प्रश्न पनि छ, मैले यो भनिहालेँ, धेरैजनाले चाहिँ अझ त्यो भन्नेहरूकै शब्द सापटी लिएर भन्ने हो भने चाहिँ बेरिस बजारमा चाहिँ बोले बोले गर्थ्यो सुभाष भट्टराई, जुन बेला चाहिँ भन्नुपर्ने थियो यसो गर है भनेर भन्नुपर्ने थियो, सिकाउनु पर्ने थियो, त्यही बेला चाहिँ मौन अवधि बसेर फेरि चाहिँ यो झमेला गर्यो सुभाष भट्टराईले भन्ने मान्छेहरू पनि छन्।
हजुर हजुर,
यो खास किन हो यो बोल्दै नबोलेको कुरा?
यस्तो होइन, बोल्दैन बोले कैयौँचोटि हामीले बिन्ती गरेछ छैन। अर्थ सरकारले माइकिङ मात्रै गरेन नि त सेयर किन्नु भनेर। हामीले त 2260, 1800, 1900, 2260मा सबैभन्दा बढी ट्रेन्डिङ त मुनि राखेका छौँ नि त। मुनि लो प्राइसमा किनाउन खोजेको नि त उहाँहरूलाई, हाई प्राइसमा किनाउन खोजेको होइन नि त, मुनि किनाउन खोजेको। अब रह्यो म मौन बस्दाखेरि बजार 3200 कटिहाल्छ, धेरैले भने दाइ तपाईँ नबोल्नु 15 दिन, बजार 3200 कटेरै छोड्छ, त्यो यस्तो ठाउँमा छ भने मैले लौ तपाईँहरूको अनुरोध गरेँ भनेर 3200 कटेन त, 15 दिन बसिसकेँ मौन, 15 दिन मौन बसेको छु होइन, घटेन 3200। अनि बोल्न निस्किनु पर्यो र पढ्नु पनि पर्छ। र हामी चाँडै यो भदौको 9, 10, 11, 12 यो भित्रमा चाहिँ हामी अर्थ सरकारले काठमाडौँ भेल्लीमा प्रोग्राम राख्छ कुनै न कुनै माध्यमबाट। र तपाईँलाई लास्टमा सकेन भने पनि जुम मिटिङ गरौँ कि भन्ने पनि मेरो धारणा चाहिँ हो क्या। 10,000 मान्छेलाई वा 20,000 मान्छेलाई टेलिक्लास गरेर कसरी हुन्छ होइन, एकचोटि केही कुरा राखौँ कि भन्ने पनि हो। 8 घन्टा 9 घन्टा
तर फेरि फिजिकल जतिको मजा आउँदैन त्यसमा।
त्यो त अलिक त्यति मजा चाहिँ आउँदैन, त्यति फिजिकल जस्तो मजा आउँदैन। काठमाडौँ भेल्लीमा क्लास चाहिँ हुन्छ, यति कुरा चाहिँ म भन्न सक्छु।
दर्शकलाई फेरि पनि भनौँ कि हामीले छिट्टै सेयर बजार सम्बन्धी विभिन्न कक्षाहरू विशेष गरी तालिमहरू आयोजना गर्दैछौँ। त्यसमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँले अर्थ सरकारको मोबाइल एप्लिकेसनमा गएर त्यहाँ रहेको सेयर ट्रेनिङ अप्सनमा गई आफ्नो नाम टिपाउन सक्नुहुनेछ। धेरै दर्शकले नाम टिपाउनु भएको छ, टिपाइरहनु भएको छ। त्यसलाई चाहिँ अब उहाँहरूको सहजता र हाम्रो सहजतालाई हेरेर हामी विभिन्न क्लासहरू आयोजना गर्छौँ। धेरै दर्शकले तपाईँले आफ्ना मात्र प्रश्न सोध्नुभयो, हाम्रा प्रश्न कसरी सोध्नुहुन्छ भनेर कमेन्ट गरिरहेको देख्छु। त्यसका लागि पनि अर्थ सरकारको मोबाइल एप्लिकेसनमा गएर त्यहाँ रहेको एक्सन एक्सपर्ट भन्ने अप्सन छ, त्यो अप्सनमा गएर आफ्ना प्रश्नहरू टिपाउन सक्नुहुनेछ। धेरै दर्शकले चाहिँ यो बुलभरि सुभाष चाहिँ यो बुलभरि चाहिँ अलिकति त्यसको फ्रिक्वेन्सी बढाउनु पर्यो पनि भनिरहनु भएको छ। त्यो सुभाष सरको सहजता र हाम्रो सेड्युललाई सहजीकरण गरेर हामी त्यस पनि चाहिँ गरिरहेका छौँ। विभिन्न देशमा अघि नै सुभाष सरले पनि भन्नुभयो, कतार, ओमान र दुबईमा हाम्रा क्लासेसहरू हुँदैछन्।
दुबई
त्यहाँ रहनुभएका साथीहरूले आफ्ना नामहरू टिपाउन सक्नुहुन्छ सम्बन्धित ठाउँमा। धेरै दर्शकले कोरियामा, दक्षिण कोरियामा कार्यक्रम गरौँ भनिरहनु भएको छ। हामी त्यसका लागि प्रयास गरिरहेका छौँ। विभिन्न प्राविधिक कारणले त्यो मिलिरहेको छैन। फेरि क्लास गर्नका लागि क्लास गराउनेको पनि समय मिल्न पर्यो, क्लास गर्नेको पनि समय मिल्न पर्यो। त्यो बिचमा चाहिँ फेरि सुभाष सर पनि एकदम व्यस्त मान्छे, अर्थ सरोकारको काम पनि विशेषतः समाचार उत्पादन प्रसारणमै बढी समय जाने हुनाले पनि त्यो कुराहरू मिलाउनु पर्नेछ, मिलाइरहेका छौँ। धेरै दर्शकले जापान फेरि कहिले आउनुहुन्छ भनेर पनि सोध्नु भएको छ। त्यो पनि हाम्रो लाइनमै छ, तर कहिले भन्न सक्ने अवस्था भइरहेको छैन। तपाईँलाई यो जानकारी गराएँ। अन्तिममा सुभाष गुरुलाई मैले प्रश्न गरेँ कि अब बजार आज हामीले यो संवाद गर्दा गर्दै अलिकति घटेको होला, भोलि बढ्छ होला, के होला? मानिलियो यो 7 दिन वरिपरि होइन, सम्भवतः आज हामीले 15 गते यो कार्यक्रम सुट गरेका छौँ, 16 गते हाम्रो कार्यक्रम प्रसारण हुँदै गर्ला। यो 7-8 दिनमा चाहिँ आजकै बिन्दुमा हामीले स्टकहरू छानेर किनियो भने चाहिँ यो बुलमा अब धेरैजना त डबल बनाउँछु भन्नुहुन्छ, डेडी डबल बनाउने वा राम्रो रिटर्न लिने सम्भावना चाहिँ छ कि छैन वा के छ?
अपनत्वको रूपमा सेयर किन्ने कम्पनीहरू छन्। लगभग हामी 30-40% कम्पनीहरू चाहिँ अपनत्वको रूपमा मालिक बन्छु म यसलाई फ्युचरको लागि भन्यो भने ब्याङ्कमा राखेको एफडीको भन्दा चाहिँ बढी रिटर्न दिने ठाउँहरू चाहिँ छन्, जुन आफ्नै पैसाले गर्नु पर्यो होइन। अब रह्यो बजारको सिनेरियोको रूपमा हेर्ने भए हाम्रो मोमेन्टम चाहिँ अप छ। हाम्रो नीति ए नै छ, प्लस ए छैन, नीति ए छ। मिडिया पार्टनरहरू हाम्रो बी++मा छन्। हाम्रो सबैभन्दा यो संस्थागत लगानीकर्ताको चाहिँ हामी अलिक बी मात्रै दिइरहेका छौँ कि हामी यसलाई बीदेखि माथि दिइरहेका छैनौँ, केही छन् होइन। र हिजो अस्ति म्युचुअल फन्डले पनि सेयर बेचेर नाफा बाँड्नुपर्ने बेचेका छन्, उनीहरू पनि सेयरमा इन्ट्री गर्ने टाइमहरू हो। अब रह्यो कहाँ छौँ भन्यो भने आज 15, 22, अब 5-7 दिनमा चाहिँ कम्पनीले ब्यालेन्स सिट निकाल्छन्। त्यो ब्यालेन्स सिट मलाई लाग्छ अति सुन्दर ब्यालेन्स सिट देखिन्छ जस्तो लाग्छ, खास पोलिसीको कारणले। त्यो सुन्दर ब्यालेन्स सिट पछि चाहिँ मानिसहरू बजारमा चाहिँ आउँछन् भन्ने लाग्छ। अब स्मार्ट मनीले चाह्यो भने 3200 फोर्छ, 3200 फोरेपछिको बजार चाहिँ एक 15-20 दिनलाई चाहिँ महत्त्व बजार हुन्छ। त्यो महत्त्व बजारमा हामी सेन्चुरी सेन्चुरीको अङ्कको वृद्धि देख्छौँ। पास्ट हिस्ट्री पनि हेरिदिन अनुरोध छ होइन।
त्यो बेलामा चाहिँ बेच्दा बुद्धिमानी हुन्छ कि थप्दा बुद्धिमानी हुन्छ कि के हुन्छ?
अब कुनै कम्पनी
अब 4000 पुग्छ भन्यो भने त फेरि थप्दा बुद्धिमानी हुन्छ भन्ने होला होइन, 3200 तोडिसक्यो अब एक लट चाहिँ करेक्सन आउँछ भन्ने हिसाबले चाहिँ किन्दा बुद्धिमानी होला।
त्यहाँ काहीँ काहीँ प्रफिट बुक पनि गर्नुपर्छ, कम्पनी वाइजमा फरक पर्छ। त्यहाँ कुनै कुनै कम्पनीको प्रफिट वाइज गर्नुपर्छ, कतिमा प्रफिट कम्पनी वाइज चाहिँ प्रफिट बुक गर्ने कि के गर्ने भन्ने कुरा चाहिँ कम्पनी वाइजमा भर पर्छ।
यो
त्यसकारण हामी यो आधी घन्टा एक घन्टाको इन्टरभ्यूले मात्रै स्टक मार्केट सकिँदैन क्या।
मैले यो अन्तिम प्रश्न गरेँ, हामी टुङ्गाउने लाइनमा छौँ।
हजुर
यो अघिल्लो पटकको स्विङ भनौँ न, जब विष्णु पौडेल अर्थमन्त्री हुँदै हुनुहुन्थ्यो वा हुनुभयो त्यो बेला पनि 1000को स्विङ थियो।
हजुर हजुर,
कतिपयले के पनि भनिरहेका छन् भने यसपालि पनि 1000को स्विङ थियो, अब 3000 पुगिसकेपछि चाहिँ बजार घट्दो ट्रेन्डमा छ भनेर बजारमा हल्लाखल्ला थियो। फेरि 80 अङ्क बढिसकेपछि 2 दिनको यो बजार घटोत्तरीले पनि कतै त्यस्तै पो भइरहेको हो कि भन्ने खालको तनाव पनि धेरैलाई रहेछ। आज हामी यो कारोबारको अन्तिम दिनमा पनि छौँ। यो खास के भयो?
हामी यस्तो छौँ, यो करेक्सन, यो कन्फर्म करेक्सन, यो बेरिस ल्याउने अप डाउन ट्रेन्ड ल्याउने ठाउँै होइन।
यो करेक्सन हो वा के हो? यति मात्र बुझ्न खोजेको।
बजार हामी अप ट्रेन्डमा छौँ। यो बजारले करेक्सन लिएको, करेक्सन कहाँ ल्यायो भने 3200को छेउमा पुगेपछि 3000 कटिसकेपछि लिएर आएको करेक्सन छ। यो करेक्सन भनेको अवसर पनि हो फेरि कसैलाई होइन। यहाँ बेचेका मात्रै छैन नि, कयौँ मान्छेले किनेका पनि छन्। त्यो किन्ने मान्छे चाहिँ लाटा छैन नि, यहाँनिर किन्ने मान्छे पनि बाटा छन् नि त। कसले किनिरहेको छ भनेर भने ब्रोकर वाइज हेर्नुहोस्, ब्रोकर वाइज हेर्ने भए ब्रोकर चाहिँ जुन बुलिस टाइपको ब्रोकर छन् उनीहरूको बाई सिनेरियो चाहिँ माथि देखिरहेका छौँ हामीले, भने यो बजारले बुल ल्याउँछ हेर्नुहोस्। अब कयौँ मान्छेलाई के हुन्छ भने पैसा भएको मान्छेलाई अझै तल किन्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ हेर्नुहोस् होइन। अब मिडियाको कोही साथीले बेचेको हुनसक्छ, नाफा कमाइहाल्यो अहिले, फेरि एकपल्ट चाहिँ डाउन गराएर फेरि तान्न पाए त मलाई पनि हुन्थ्यो भनेर न्युज बनाइदिएको पनि हुनसक्छ हेर्नुहोस्। त्यसकारण हाम्रो बजार इम्याचर मानिसहरू छन्, इम्याचर मानिसको साइकोलोजी पनि इम्याचर हुन्छ। अब यहाँ फन्डामेन्टल साउन्ड कम्पनी लिएर जाने भए चाहिँ त्यो मान्छेले बेनिफिट लिन्छ जस्तो मलाई चाहिँ लाग्ने ठाउँ छ, लिन्छ पनि।
हवस् त, तपाईँको समय संवादका लागि धन्यवाद छ। तपाईँ विदेशमा विभिन्न लगानीकर्तालाई भेट्न जाँदै हुनुहुन्छ, तपाईँलाई शुभ यात्रा भनौँ। सुर्खेतमा तालिम हुँदैछ, त्यहाँ त हामी सँगै रहनेछौँ, त्यसका लागि पनि शुभकामना भनौँ र टुङ्ग्यौँ आजको बास।
हस्, धेरै धेरै धन्यवाद तपाईँ अनि अर्थ सरकार टिम परिवारलाई।